म त 49 मात्र छु भन्नुभयो होइन? तपाईँ के हो, जेम्स हो कि के हो र होइन? लाज नगर्नु है, लाज नगर्नु। 50 49 40 त को हुन्छ नि त ब्रदर भन्ने त, 50 भन्दा तल त गाह्रो हुन्छ। ल 74 केजी भयो भन्नुभयो है त्यो। ल ओके ठिक छ, भइहाल्यो। अब त्यहाँ गफ नगर्नु त तपाईँहरू चाहिँ हाम्रो क्लास जुम होइन। ओके अनलाइन क्लास लग्नु छ मलाई भन्नुभयो, हजुरले चाहिँ पछि मेसेज गर्नुहोला। र सम्पूर्णलाई फेरि पनि नमस्कार है। अब जो हाम्रो चाहिँ एमसीक्यू डिस्कसन जुन सर्वेको 500 क्वेसन भनेर चाहिँ हजुरको चाहिँ ल्याएको थियौँ है, अब त्यसको हजुरको 500 क्वेसन मध्येमा आज कति भ्याइन्छ हजुरको चाहिँ आज अहिले डिस्कसन हुन्छ है। 500 क्वेसन डिस्कसन भन्ने कुराहरू छ। अहिले 100 हुन्छ कि 200 हुन्छ कि 100 हुन्छ कि है, कति हुन्छ हजुरको चाहिँ अब चाहिँ सुरु हुनेछ। ल ल ओके, सबैले चाहिँ रेडी हुनुहोस्। फिजिकल साथीहरू पनि हेरिराख्नु भएको छ भनेपछि यहाँलाई नै स्वागत छ। एमसीक्यू डिस्कसनमा कसैलाई ठाउँ पुगेन भनेपछि उसमा जानु होला है, फेसबुकमा लाइभ छ अहिले क्लास हाम्रो है। कसैलाई ठाउँ पुगेन भनेपछि अहिले यहाँ क्लासमा एक्सेसिभ लिमिट हुँदो रहेछ साथीहरू है। कसैको चाहिँ जोइन भएको छैन, फेसबुकमा लाइभ छ, जाँदा हुन्छ। एमसीक्यू डिस्कसन हो क्या, रिटर्न होइन अहिले, त्यही कारणले गर्दाखेरि। ल ओके, देखिरहेछ नि सबैलाई? स्क्रिन देखिरहेछ? जहिले नि हुन्छ लाइभ भन्नुभयो। ओके ल ठिक छ। हाम्रो यो क्वेसन भनेको डेली टेस्ट हुने क्वेसन हो है। हजुरको फिजिकलहरूमा अनलाइन क्लासमा डेली टेस्ट हुने क्वेसन हो। चौथो लेभल, पाँचौँ लेभल होइन, अब सर्वे त सातौँ लेभलमा पनि मिल्छ क्यारे, सबैलाई चाहिँ काम लाग्ने क्वेसन हो हाम्रो यो चाहिँ सर्वेको एमसिक्यूहरू। यसमा टोटल्ली हाम्रो चाहिँ 500 प्लस क्वेसन रहेको छ। हाम्रो टोटल भनेको चाहिँ हाम्रो कति रहेको रहेछ त हेर्नु त, हजुरले पिडिएफ पाउनुभएको होला। 536वटा क्वेसन रहेछ है, 536वटा क्वेसन रहेछ। त्यसमध्येमा हाम्रो आजबाट सुरु भएको क्लासको जहिले पनि अन्तिममा चाहिँ अब कुन च्याप्टर हाम्रो प्रत्येक च्याप्टर वाइज छ, यसमा चेनको छुट्टै छ, एमसिक्यू कम्पासको छुट्टै छ है, त्यसमा छ। ल ल अब हेर्नुहोस् हाम्रो एक बाटै जाम हजुरको चाहिँ। अब देखिन्छ है। ओके, ल भन्ने है, टोटल पाएको क्वेसन 240 आउँछ ब्रदर, भोलि आउँछ। ल क्वेसन नम्बर 1 मा हेर्नुहोस् त हजुरले सबैले, यसमा हेर्ने क्वेसन नम्बर 1। यदि क्लासमा देखिरहेको छैन भने त्यता यता पिडिएफ जहाँ छ नि हजुरको, त्यो चाहिँ हजुरले स्लाइड गर्नुहोस् है। फर्स्टमा हेर्नुहोस्, ल हेर्नुहोस् त फर्स्टमा determine the relative position of the point on above or below beneath the surface of the earth by means of the direct and indirect measurement of the distance and direction and elevation is called भनेको छ। ल के भने त कुनै पनि पृथ्वी सतहमा रहेको अथवा पृथ्वी सतहभन्दा मुनि रहेको कुनै पनि एउटा वस्तुको होला, पोइन्टको होला, पोजिसन पत्ता लगाउने काम डाइरेक्ट होला अथवा इन्डाइरेक्ट मेजरमेन्ट गरेर होला, डिस्टेन्स र डिरेक्सन र एलिभेसनको सहायताले। यसको डेफिनेसन सर्वेको डेफिनेसन छ कि छैन? यो भनेको के त सर्वे हो भन्ने पर्यो है। ल ओके, क्वेसन नम्बर 2 मा इन प्लेन सर्वे है, प्लेन सर्वेमा भनेको छ। प्लेन सर्वेमा चाहिँ के गर्छ? प्लेन सर्वे भनेको चाहिँ हाम्रो के त अर्थको हजुरको सेप कन्सिडर नगर्ने, पृथ्वी गोलो छ भनेपछि गोलो नमान्ने, स्ट्रेट छ भन्ने मान्ने हो, फ्ल्याट छ भनेर मान्ने हो है। भनेपछि 2 नम्बरमा हेर्नुहोस् त, प्लेन सर्वेमा curvature of the earth is taken into account, के अरे कन्सिडरेसन। यो लिने कुरो त जियोडेटिक हो कि नै? यो जियोडेटिक हो, एकको आउट भइगयो। 2 नम्बरमा not taken, यही भयो होइन? हो, एन्सर कुन भयो त हाम्रो चाहिँ बी भयो। त सबैले कमेन्ट गर्नुहोस् है, सबैले कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, हजुरलाई भोलि पनि चाहिन्छ यो। 500 क्वेसन भनेको सर्वेको अल समेटिदिन्छ क्या। हजुरले सेयर गरेर आफ्नो उसमा राख्नुहुन्छ नि, त्यो मजाले यस्तै गरी सहिलो हुन्छ कि आफूलाई चाहिने चाहिने सब्जेक्टहरूको चाहिँ कसैका नोट होलान्, अब कसैका भिडियो होलान् होइन, चाहिने चाहिने सर एक कट्ठा गरेर राख्ने हो, चाहिन्छ कहिलेकाहीँ हेर्न चाहिँ। ल नेक्स्टमा 2 नम्बरमा, के अरे 3 नम्बरमा जियोडेटिक सर्वे भनेको छ। जियोडेटिक सर्वेमा के हुन्छ? अप्सन सेम छन् भनेपछि कुन एन्सर हुने भयो ल भन्नुहोस् त। 3 नम्बरको कुन हुने भयो हजुरको चाहिँ? Curvature of the taken into प्लेनको भइहाल्यो, के अरे प्लेनको भन्छ जियोडेटिकको भइहाल्यो है। सेकेन्ड, अब एन्सर नै हाम्रो के छ त एमा छँदैछ हो। अप्सन चाहिँ चारै पढेर मात्र दिनु होला जहिले पनि। अहिले हाम्रो एन्सर चाहिँ ए ठिक छ, हामीले अहिले माथिल्लोमा पढिसकेका छौँ, से त्यही कारणले गर्दाखेरि यो पऱ्यो। नेक्स्टमा the curvature of the earth is taken into account consideration if the limit of the surface भनेको छ। हाम्रो कति एरिया भएपछि हाम्रो अर्थको कर्वेचर लाग्छ, अर्थको सर्फेस जस्तो छ त्यस्तै लाग्छ भनेर भनिदियो। ल भन्नुहोस् त कति भएपछि हो, मतलब कसकोमा हो हजुरको यसमा? त्यो सेयर नगर्नु, कसले सेयर गर्यो यसमा बिचमा? बिचमा सेयर नगर्नु है, कसले अर्को स्क्रिन सेयर गर्नु हो, किन चलाउनुहुन्छ है अहिले हट्नुहुन्छ तपाईँहरू चाहिँ फेरि। अघि जिकेको कसलाई सेयर गरेर राख्नु भएको रहेछ। ओके ठिक छ, नचलाउनुहोस् नचलाउनुहोस्, मैले होइन तपाईँहरू चाहिँ त्यो साथीहरूले नै स्क्रिन सेयर गरिदियो, मल्टिपलमा राखेको थियो। ल कर्वेचर भनेपछि जियोडेटिक हो होइन, जियोडेटिक भनेपछि कति 260 भन्दा माथि भन्नुभएको थियो, 260 भन्दा माथि भनेपछि कुन हो त हाम्रो 250, अहिले 60 छैन के अरे, त्यही कारणले गर्दाखेरि 250 भन्दा माथि भयो भने जियोडेटिक सर्वे गरिन्छ। जियोडेटिक सर्वेमा हाम्रो के हुन्छ तपाईँहरू चाहिँ अर्थ कर्वेचर लगिन्छ भन्ने कुराहरू भयो है। ओके नेक्स्टमा हेर्ने हजुरको चाहिँ अर्को The difference between the length of the arc and the subtended chord of the surface of the earth for the distance 18.2 kilometer is only भनेको छ है। के भन्यो भन्दाखेरि चाहिँ हाम्रो पृथ्वीको कुनै सतहमा सिधा नाप्नु र यस्तो बाङ्गो नाप्नु कति होला भन्ने त हो नि। कुनै एक पोइन्टबाट अर्को ठाउँमा स्ट्रेट नाप्नु भयो र अर्को ठाउँमा यस्तो, मतलब अर्को स्ट्रेट नाप्नुको अर्थ चाहिँ सिधा चाहिँ हामी त नाप्न सक्दैनौँ होइन, सर्फेस त बाङ्गो नै हुन्छ क्या, माथि रियल सर्फेस त यस्तो हो नि है। हो, यसमा 18.2 किलोमिटर नाप्दाखेरि हुँदाखेरि चाहिँ स्ट्रेट नपाइको र 18.2 किलोमिटर कर्भ नाप्दाखेरि कति डिफ्रेन्स फरक होला भनेर भनिदियो। यो माथिको कर्भ भनेको कुन हो त? कर्भ भनेको हजुरको यो आर्क भनेको यो आर्क, तलको भनेको कर्ड हो, CHORD chord हो। कर्ड भनेको स्ट्रेट डिस्टेन्स हो। ल भन्नुहोस् त यसमा कति डिफ्रेन्स फरक हो, कति हो? हाम्रो 10 सेन्टिमिटर होइन। हो, यसमा 10 सेन्टिमिटर कम हुन्छ भन्ने कुरा त हो। सिधा जहिले पनि कम हुन्छ, बाङ्गो जहिले पनि बढी हुन्छ। ल नेक्स्टमा के लगाउने भन्नुभयो? 10 आएपछि 10 mm आयो, 10 mm लगाउनु होला। यतापट्टि 1 mm भने 10 mm हो त? होइन यो है, एक होइन। अहिले 10 cm र 10 mm सँगै आउँदैनन् ब्रदर कहिले पनि। ओके ल ठिक छ। अब हेर्नुहोस् नम्बर 6 मा, the difference between the sum of the angle of the spherical triangle on a surface of the earth and the angles of the corresponding plane triangle in the every 195.5 kilometer square is of area each भन्यो ओन्ली। के भन्यो भन्दाखेरि चाहिँ हाम्रो एउटा त के होला त हजुरको चाहिँ, एउटा त हाम्रो स्फियर यस्तो हुन्छ है, मतलब पृथ्वीको सेप, यसमै बन्ने प्लेन ट्रायङ्गल भनेको यस्तो हो के अरे, यस्तो हो होइन, हो यो भित्रको प्लेन ट्रायङ्गल हो, यो बाहिरको भनेको चाहिँ स्फेरिकल ट्रायङ्गल हो है, मतलब यो धेरै गोलो त होइन, हजुरको लगभग लगभग गोलो गोलो मान्नु होला। अहिले भित्रको ट्रायङ्गलको सम कति हुन्छ? 180 डिग्री हुन्छ थाहा छ। बाहिरको कति हुन्छ हाम्रो चाहिँ यतिले बढी हुन्छ के अरे, यो पनि बढी हुन्छ, यो पनि बढी हुन्छ, यता पनि बढी हुन्छ, यता पनि बढी हुन्छ, यता पनि बढी हुन्छ भन्नुभएको थियो है, थ्योरीमा पढ्नुभयो भने कतिले बढी हुन्छ भन्ने कुरा हो यसमा। यदि 195 किलोमिटर स्क्वायर चाहिँ हाम्रो के त एरिया नाप्नुभयो भने चाहिँ टोटलमा कति डिग्री फरक पर्ला, डिग्री हो कि कति सेकेन्डमा दिइरहेको छ, ल भन्नुहोस् त कतिले फरक पर्ला त? 195.5 मतलब 200 किलोमिटर स्क्वायर बराबर 1 सेकेन्ड फरक पर्छ है। यसलाई भन्छ स्फेरिकल एक्सेस। स्फेरिकल एक्सेस केले त हाम्रो पृथ्वीको कर्वेचरको सतहले गर्दाखेरि हाम्रो चाहिँ अलिक बाङ्गो भएपछि एङ्गल बढी हुन्छ त्यहाँ है, 1 सेकेन्डको त हजुर चाहिँ बढी हुन्छ, 1 सेकेन्ड बढी हुन्छ भन्नु। 1 सेकेन्ड भनेको के हो त? यो एक्स्ट्रा एङ्गल हजुरको, जस्तै निलो लगाएँ नि मैले, यो हजुरको यसको जोडफल, यसको जोडफल, यसको जोडफल, यो छवटाको जोडफल भनेको चाहिँ 1 सेकेन्ड हुन्छ हेर्नुहोस्, हो त्यो भन्न खोजेको हो। ल नेक्स्ट क्वेसन अर्को हेर्नुहोस्, the difference in the length of the between the arc and the subtended curve of distance कति त? 1.2 किलोमिटर। क्वेसनले 1.2 किलोमिटर यस्तो बाङ्गो नाप्नु र है सिधा नाप्नु कतिले फरक पर्ला भनेको छ 1.2 किलोमिटरमा। ल भन्नुहोस् त कतिले फरक पर्ला, कतिले फरक पर्छ यो? यो भनेको 1 mm ले फरक पर्छ है, के त 1 mm। 18.2 मा चाहिँ हाम्रो त्यो गर्नुभयो, यसमा चाहिँ हाम्रो 1 mm ले फरक पर्छ भन्नु होला। ल 1.2 किलोमिटर 1 mm। ल नेक्स्टमा in order to the determine the natural features, ल भइहाल्यो, त भन्नै परेन। नेचुरल फिचर्स भनेको कुन हो? भ्याली, रिभर, लेकहरूलाई देखाउने चाहिँ हाम्रो सर्वे कुन हो भनेर भनिदियो। नेचुरल फिचर भन्ने बित्तिकै कुन हो? ल भन्नुहोस् त, भन्नुहोस् त, सबै साथीले भन्नुहोस् त, कुन हो हाम्रो नेचुरल फिचर्स देखाउने कुन हो? नेचुरल एन्ड म्यानमेड फिचर्स देखाउँछ भनेर भन्नुभएको थियो है, कुन हो त? टोपोग्राफिकल हो है। ओके, टोपोग्राफिकल कता छ? Answer is D. Okay ठिक छ। ल अब त्यस्तै गरी नेक्स्टमा जानुहोस्। The surveying use to determine the additional details such as the boundary of the field. ल भन्नुहोस् त फिल्डको बाउन्ड्री है, फिल्डको बाउन्ड्री भन्ने बित्तिकै प्रोपर्टी लाइन हो होइन? ल 9को भन्नुहोस् त कुन हो एन्सर, कुन हो यो 9को? फेसबुकका साथीहरू तपाईँहरू चाहिँ हाम्रो एकछिन ब्याक गएर रिफ्रेस गरेर आउने है, त्यसमा हजुरको ब्याक हुनुहुन्छ है, ब्याक गर्ने अनि हजुर हामी सँगसँगै जानुहुन्छ क्या। हजुर एन्सर अगाडिको दिइराख्नु भएको छ, हाम्रो क्वेसन अगाडि गइरहेछ। हाम्रो के त cadastral survey, okay cadastral survey भन्नु पऱ्यो है। ल नेक्स्टमा 10 नम्बरमा The fundamental principle of surveying is to whole from the के अरे होल फ्रम the भनेको छ। ल, यो त केही पनि छैन होइन। हाम्रो आधारभूत चाहिँ प्रिन्सिपल कुन हो सर्वेको भनेर भनेको यसमा working from whole to the part। यो एकदमै प्यारो क्वेसन, सबैको लागि जहिले पनि आउने क्वेसन, एकदमै सहिलो क्वेसन होइन। यो इक्जाम आइराखेको पनि हुन्छ, यो त भन्न पनि पर्दैन त्यति। ल 11 नम्बरमा हेर्नु होला। अब 11 नम्बरमा working from whole to the part is done in surveying in order to ensure that। Working from whole to part किन गरिन्छ सर्वेमा भन्ने कुराहरू भनिदियो। ल भन्नुहोस् त किन गरिन्छ रे? पहिला बाहिर बाहिर कन्ट्रोल पोइन्ट फिक्स गर्ने, त्यसपछि भित्रपट्टि जाने, माइनर बल्ल लिने भन्नुभएको थियो नि, किन गरिन्छ त हाम्रो? त्यही भनेको इररहरू के त एकुमुलेट नहोस् भनिकन भन्नुभएको थियो है। ल भन्नुहोस् त कुन हुने भयो अब? Surveying is completely more quickly, छिटो गर्नको लागि अरे, यो होइन। नम्बर इरर चाहिँ कम गराउनुको लागि अरे, अरू पढ्दै जानुहोस्। Plotting is done more quickly, plotting सहिलोको लागि, यो पनि होइन है। Error and mistake of the one portion do not affect the remaining portion भन्यो हो। हामीलाई के भने तपाईँहरू चाहिँ एउटा कुनै पोर्सनको अथवा इरोर अथवा मिस्टेकले अर्को बसेको पोर्सनलाई चाहिँ असर नगरोस् भनिकन भनेको छ। ल कुन हुने भयो त? डी नै हुने भयो है। हो, यदि इक्जाममा कुनै अप्सन बुझ्नु भएन भनेपछि के गर्ने त हजुरले चाहिँ अप्सन लामो लाउने हो नि, त्यो हाम्रो आइडिया त अन्तिम अवस्थामा है। त्यो चाहिँ फेरि चाहिँ सबै लामो अप्सन हुन्छन् भन्ने होइन। अब उस्तै पऱ्यो त बी पनि लाउनुहुन्थ्यो नि त होइन। मैले बी पढाएको थिएँ, बी लाउँछु भन्ने पनि पाइयो नि, डी झन् राम्रो छ क्यारे है। ल एन्सर भनेको डी। ओके ठिक छ। 12मा हेर्नुहोस् अब देखिन्छ लामो अप्सन टिक लाउने, गुड जब। ल अर्को हेर्नुहोस् त, when one cm on a map represent of the 10 meter on the ground, the representative fraction of the scale is भन्यो है। 1 cm ग्राउन्डमा छ तपाईँ के अरे हाम्रो 10 मिटर केमा छ भने त हजुरको चाहिँ फिल्डमा छ भने आरएफ कति होला भनेर भनिदियो। ल ल त्यसमा हाम्रो आरएफ भनेको के भन्नुभयो हजुरले चाहिँ? आरएफ भनेको हाम्रो के अरे जहिले पनि रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेको हाम्रो स्केल मतलब ड्रइङको हाम्रो चाहिँ डिस्टेन्स है, हाम्रो एउटा ड्रइङको डिस्टेन्स मतलब म्याप अथवा प्लानको डिस्टेन्स बाई हाम्रो के हो त प्लटको डिस्टेन्स भनेको रियल एक्चुअल डिस्टेन्स है, एक्चुअल डिस्टेन्स त हो। यो चाहिँ हाम्रो कति कति गिभेन छ अरे, कता छ क्वेसन, कति थियो अरे साथीहरू ल भन्नुहोस् त क्वेसन यहाँ हाइड भइसक्यो मेरो। फेरि माथिपट्टि कति छ त 1 cm छ होइन, तलपट्टि कति थियो, तल कति थियो, एक्चुअल डिस्टेन्स कति थियो त 10 मिटर थियो। ओके ठिक छ, 10 मिटर थियो है। अब भनेपछि सेम युनिट लाग्ने काट्ने हो, थाहा छ होइन हामीलाई। 1 cm by अब 10 मिटर भनेको कति त, 1 मिटरमा कति सेन्टी हुन्छ, 100 सेन्टी हुन्छ है। 100 cm गर्नुभयो, cm cm out, 1 by कति त 1 पछि 1 2 3वटा 0, 1000 भयो। ओके ल ठिक छ। अप्सन नम्बर हाम्रो कुन मिल्न गयो त, कुन मिल्न गयो तपाईँहरू चाहिँ अप्सन नम्बर सी। ओके ठिक छ, अप्सन नम्बर सी रहेछ। अप्सन नम्बर सी एन्सर है। नेक्स्टमा हेर्नु होला, अब जानुहोस् पारिपट्टि, फेरि अर्को आइसकेको रहेछ क्वेसन है, यसलाई त्यसैमा गरौँ क्या। The RF of the fraction 1/2500 भनेको छ। ल 1/2500सँग मिल्ने कुन छ ल भन्नुहोस् त, कुन छ 1/2500सँग मिल्ने हजुरको चाहिँ कुन छ?
अब यसमा हेर्ने अप्सन चेक गर्दा पनि भयो के अरे, नत्र डाइरेक्ट तल के छ त मिटरमा छ, माथिपट्टि सिएममा छ है। के गर्ने त 1/2500 भन्नुभयो। यत्रो चाहिँ इँट माथिपट्टि सिएम राख्दाखेरि तलपट्टि पनि सिएमै राख्ने त हो नि, हो नि, त्यही त हो। अब तलपट्टि अप्सनहरू सबै मिटरमा छन्, हेर्नुहोस् मिटरमा चेन्ज गर्नु त तलपट्टि। अब अघि हजुरको अब सिएमबाट मिटर त भाग गर्न पऱ्यो नि, अब कति हुन्छ त, कति हुने भयो त, भागा 100 गर्नु भने केमा जान्छ, मिटरमा जान्छ कि नै जान्छ है, भागा 100 गर्नु मिटरमा जान्छ। ए जिरोले ए जिरोलाई काट्यो के अरे हजुरको चाहिँ 100मा गएपछि केमा गयो मिटर बाँकी रह्यो, 1 सिएम बाई 25 मिटर भयो है। त्यसरी गर्नु होला हजुरले चाहिँ, ठिक छ, सक्नुहुन्छ है, सक्नुहुन्छ। ओके, एन्सर is C हुने रहेछ। ल हो, अप्सनमा के छन् त्यही युनिट राख्ने, सिएम भएपछि माथि सिएम राख्ने, तलपट्टि हजुरको त्यति मिटर राख्न पाइएन, जहिले पनि तलमा सेम युनिट राख्ने अनि चेन्ज गर्ने हजुरको चाहिँ। ल भइहाल्यो। नेक्स्टमा हेर्नुहोस् 14 नम्बरमा हेर्नुहोस् त। अब plane scale is use to read. अब यसमा भन्नुपर्छ प्लेन स्केलले के कति युनिट, 2 युनिट, डायगोनल कति युनिट, 3 युनिट है। ल यतिसम्म भइहाल्यो फेरि है, यो त हजुरलाई भन्नै पर्दैन यत्रो क्लासको लागि। नेक्स्टमा कोही कोही यसो याद गर्न पनि हुन्छ है, कुनै कुनै सबैलाई हजुरले नपढाइ हुन सक्छन् कहिलेकाहीँ। अर्को 16मा हेर्नुहोस् त, a scale which has a common representative fraction but read in different measures है। हाम्रो आरएफ भनेको चाहिँ कमन हुन्छ अरे, तर हाम्रो रिड भन्ने मेजर गर्ने काम चाहिँ डिफ्रेन्ट तरिकाले गर्छ भनेको छ। प्लेनमा डायगोनलमा यता भनेको छ। कुन होला एन्सरलाई भन्नुहोस् त्यसको, कुन हो 16को? अगाडिका त हुने चान्स नै छैनन् है, यो पनि हुँदैन, यो पनि हुँदैन, यसमा पढेकै थिएनौँ हामीले, अर्कै तरिका थियो। यो चाहिँ एन्सर is D लगाउनु होला है। हाम्रो के त आरएफ चाहिँ कमन हुने है, तब मेजर गर्दाखेरि चाहिँ डिफ्रेन्ट रिड गर्ने भन्ने कुराहरू थियो। आरएफ सेम भए पनि रिड गर्दाखेरि डिफ्रेन्ट तरिकाले गर्ने। Answer is D. Okay ठिक छ। नेक्स्टमा हेर्नु होला अर्को 17मा, a scale is to measure है, a scale is to measure fractional part of the smallest division of the main scale. ल भन्नुहोस् त, मेन स्केलको स्मलेस्ट पार्ट रिड गर्न सक्ने चाहिँ होइन, फ्रेक्सनल पार्ट रिड गर्न सक्ने चाहिँ हाम्रो कुन स्केल हो भनेर भनिदियो। यसको डेफिनेसनमै लेखाएको थियौँ होइन। ल भन्नुहोस् 17 नम्बरको, 17 नम्बरमा ल भन्नुहोस् त कुन हो, कुन हो यो, यो कुन हो त भर्नियर स्केल हो है। गुड जब, यो चाहिँ के त भर्नियर स्केल हुने भइहाल्यो। ओके नेक्स्टमा जानुहोस्। त्यसो भनेपछि अब 18मा जानुहोस्। अब in direct vernier smallest division of the vernier scale is हाम्रो चाहिँ smallest division of the primary scale. Primary भने मेन स्केल हो यो। डाइरेक्ट भर्नियरमा मेन स्केलभन्दा के हुन्छन् ल भन्नुहोस् त, स्मलेस्टमा नजाने है। डाइरेक्टमा के थियो त हाम्रो चाहिँ के थियो, डाइरेक्टमा मेनभन्दा स्पेसिङ छोटो हुन्छ भने हो कि नै। माथिपट्टिको के हो हजुरको भर्नियर हो, तलपट्टिको मेन स्केल भएपछि तलको स्पेसिङ के हुन्छन् तपाईँको चाहिँ टाढा हुन्छन्, माथिको नजिक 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 हुन्छन्, डिभिजन नजिक भने हो कि नै है। कुन हो त हाम्रो चाहिँ सर्टर then हुने भयो एन्सर। त्यही तरिकाले रेट्रोग्रेडको कुन हुने भयो, त्यहाँ दुइटै क्वेसन आएको छ, ओल्ड क्वेसनहरू हो है। रेट्रोग्रेडमा के हो त हाम्रो चाहिँ मोर हो, के त रेट्रोग्रेडमा चाहिँ मेन स्केलमा के हुन्छ त स्पेसिङ बढी हुन्छ, के अरे स्पेसिङ कम हुन्छ। प्राय हाम्रो माथिको भर्नियर, माथिल्लो भनेको के कुन स्केल हो त हजुरको चाहिँ यो माथिल्लो भनेको हाम्रो चाहिँ भर्नियर स्केल, यसमा स्केल अब माथिल्लोमा स्पेसिङ बढी भयो यहाँ हो, तल मेनमा अब चाहिँ कम हुन्छ, तल्लोमा यस्तो यस्तो सानो सानो नजिक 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 हुन्छ, केमा त हाम्रो चाहिँ रेट्रोग्रेडमा अपोजिट हुन्छ भन्नुभएको थियो कि नै, त्यही कुरो आयो यसमा पनि। एन्सर is C, longer than हुने भयो है। ल गुड जब सबैलाई है, सबैले मिलाउनु भयो र सबै थ्योरीमा चाहिँ हाम्रो डिपेन्ड छ यो सबै क्वेसनहरू चाहिँ, त्यसैले चाहिँ गाह्रो छैन भन्ने हो, तर थ्योरी चाहिँ बुझ्नु पऱ्यो पहिला, त्यतिकै चाहिँ सकिन्न। ल ओके नेक्स्टमा हेर्नुहोस्। त्यसपछि हाम्रो के छ त अर्को, A simple vernier reading can be taken in. ल ल भन्नुहोस् त भर्नियर रिडिङ कति लाग्छ, यता पढ्नु भएको होइन है। हाम्रो प्लेनले कति त, प्लेन स्केलले 2, भर्नियरले 1, डायगोनलले 3। यसै याद गर्नुहोस् है। भर्नियर 1, प्लेनले 2, डायगोनलले 3, के त रिडिङ लाग्ने। अब चाहिँ कन्फ्युजन नहुने है। ल, भर्नियरले 1, अब भयो भर्नियर भनेपछि वान डिरेक्सन भन्ने है, प्लेन भनेपछि दुईटा भन्नु पर्यो है, यसमा अर्को 3 भन्नु पर्यो, त्यसरी गर्नु होला। साइडमा लेखिराख्ने हजुरले, यसमा साइडमा लेख्ने, कहाँ लेख्ने भन्दाखेरि चाहिँ हजुर बुकमा पढ्दाखेरि पनि यसरी लेख्ने, यो भर्नियर लेख्ने, यसमा चाहिँ हाम्रो चाहिँ डायगोनल लेख्ने, डायगोनल भन्छु के अरे प्लेन लेख्नु पर्यो, यसमा हाम्रो डायगोनल लेख्नु पर्यो है। हो, प्रिन्टेड पेपरमा त्यसरी लेखिदिनु होला। ल ओके ठिक छ, हामी नेक्स्टमा जाऊँ। Average length of the pace, pace भने पाइलो है, पाइला हामीले पेसिङ भन्नुहुन्छ है। काहीँ हाम्रो अलि एप्रोक्सिमेट डिस्टेन्स नाप्दाखेरि पाइलाले नाप्नुहुन्छ नि, एक पाइलो दुई पाइलो तिन पाइला गर्नुहुन्छ नि, एक पाइलादेखि अर्को पाइलोसम्म डिस्टेन्स कति हो भन्ने हो है। एउटा मान्छे भएपछि हजुरको यो पाइलो एउटा खुट्टा यहाँ, यहाँदेखि यहाँ, यो खुट्टादेखि यो खुट्टा डिस्टेन्स हो, एउटै खुट्टाको मान्छेको पाइलाको डिस्टेन्स हुँदैन त्यो यत्रो है। एक खुट्टादेखि अर्को खुट्टासम्मको डिस्टेन्स भनेको चाहिँ कति त एभरेजमा, कसैको बढी हुन्छ कसैको कम हुन्छ, हाम्रो एभरेजमा कति त 80 सिएम हुन्छ भनेर पढ्नु भएको हो कि नै है। यो पनि रिटर्न हाम्रो थ्योरीमा पढ्नु भएको हो। यो 80 सेन्टिमिटर मान्छेको पाइलो है, ठुलो मान्छे ठुलो हुन्छ, सानोको सानो हुन्छ, तर चाहिँ एभरेजमा कति त 80 सिएम हुन्छ भनेर पढ्नु भएको हो। ल ओके ठिक छ, त्यस्तै गरी जानुहोस् नेक्स्ट क्वेसनमा हाम्रो। ल देखिरहेछ, ल कमेन्ट गर्नुहोस् है, हजुरको म सबै कमेन्ट हेरिरहेको छु फेसबुकमा। सुरेन धामी, कल्पना साई ठकुरी, प्रदीप शाह, तपेन्द्र तिलक धामी, कठायत, जोएल भण्डारी होइन, उमेश थापा। ल नेक्स्टमा the method of measuring dimension by pacing is chiefly use in भनेको छ। ल भन्नुहोस् त, पेसिङ कहाँ युज गरिन्छ? त्यति कुरा भने जे जति भयो भने पेसिङ कहाँ युज गरिन्छ है, पेसिङ कहाँ युज गरिन्छ, कहाँ लेखा थियो पेसिङ कहाँ युज गरिन्छ रे, कहाँ युज गरिन्छ? रिकोनान्सेस सर्वेमा है। हामी हिँड्दै जाने काम हो नि, हिँड्दै जाने काम हो त्यो कहाँ त रेकोनान्सेस सर्वेमा। अनि अरू आफै पढ्नु होला है पछाडिको अप्सनहरू चाहिँ। ल नेक्स्टमा थ्योरीमा पढाइ भएको कारणले गर्दाखेरि अलिक फास्ट गएको छौँ, त्यसैले चाहिँ अलिक फास्ट मान्नुभयो होला। अब त्यसैले अगाडि थ्योरी पढाउन कारण त्यही हो, सहिलो हुन्छ हामीलाई डिस्कस गर्न। नेक्स्टमा the instrument attach to the wheel of the vehicle in order to the measure the distance travel भनेको छ। हामीले कुन चाहिँ इन्स्ट्रुमेन्ट हो जो चाहिँ गाडीको पाङ्ग्रामा जोडिन्छ पुरै डिस्टेन्स नाप्नको लागि अरे। यहाँबाट गाडी जस्तै नेपालगञ्ज जाला त्यसम्म डिस्टेन्स नाप्नु पऱ्यो भने गाडीको व्हिलमा जोडिने चाहिँ इन्स्ट्रुमेन्ट कुन हो? ओल्ड क्वेसन हो यो पनि है, ओल्ड क्वेसन हो यो पनि। ल भन्नुहोस् त कुन हो? प्यासोमिटर, पेडोमिटर भनेको के हो? यो पकेटमा राख्ने पाइला गर्ने चिज हो। यो एक नम्बर र दुई नम्बर के हुन् त? मान्छेको पाइला गर्ने चिज हो है। पेसिङ हाम्रो कति पेस भयो भन्ने गर्ने हो। ओडोमिटर भनेको के त हजुर चाहिँ गाडीको व्हिलमा राख्ने भन्नु होला। र गाडीको माथि हुन्छ नि स्पिडवाला, त्यो स्पिडोमिटर हो। अहिले हामीले गाडीको व्हिलमा बनाएको छ, व्हिलमा भनेपछि एन्सर is odometer है। एन्सर हाम्रो के त ओडोमिटर, ओल्ड क्वेसन हो है यो चाहिँ। ल नेक्स्टमा जानु होला 24मा, it is more convenient and gives better result while measuring the horizontal distance by stepping method है। हाम्रो स्टिपिङ मेथडमा चाहिँ तपाईँहरू चाहिँ जुन छ नै स्टिपिङ मेथड कुन ठाउँमा चाहिँ रिजल्ट राम्रो दिन्छ अरे? स्टिपिङ भनेको कस्तो हो त हाम्रो? अब चेन सर्वेमा यस्तो ठाउँ गर्नुहुन्थ्यो, ओह्रालोमा त यसरी नाप्न पाइँदैन। हेर्नुहोस् चेन रेन्जिङ रड राख्दै यसरी नाप्दै, यसरी राख्दै यसरी नाप्दै गर्नुहुन्थ्यो नि, रेन्जिङ रड राख्दै यसरी नाप्दै गर्नुहुन्थ्यो नि। स्टिपिङ मेथड यही त हो है। यही मेथड कहाँ राम्रो हुन्छ भन्ने ल भन्नुहोस् त, कहाँ राम्रो हुन्छ? रेन्जिङ रड उकालोमा जान सकिन्छ, हेर्न सकिन्छ, ठोकिन्छ होइन, लाइन अफ साइड ठोकिन्छ क्या। ल भन्नुहोस् त, ओह्रालोमा राम्रो कहाँ त? ओह्रालोमा राम्रो अहिले देखिरहेको छ। ओह्रालोमा यहाँबाट हेर्नुहुन्छ अनि यहाँसम्म ल अगाडिको पेग हुन्छ त्यहाँबाट हेर्नुहुन्छ, एउटै लाइनमा पऱ्यो भने ओके, फेरि यहाँबाट हेर्ने अनि फेरि अनि फेरि अनि फेरि ओह्रालोमा राम्रो। कुन त ओह्रालोमा जाने मेथडलाई भन्छ स्टिपिङ मेथड भनेर भन्छ है, स्टिपिङ मेथड। ल answer is down the hill, down the hill.
ल अर्को चाहियो, which is the smallest scale, को चाहिँ सानो हो रे? यो भन्न परेन होइन? हो, यसमा तलपट्टि जुन भ्यालु ठुलो भयो त्यही सानो होइन। यसको मतलब के हो त? यो चाहिँ हाम्रो ड्रइङको अगाडिको चिज पछाडिको फिल्डको हो है। अब यो हाम्रो 100 मिटर फिल्डमा छ भने चाहिँ 1 मिटर चाहिँ हाम्रो पेपरमा मान बनायो। यो 500 मिटर यता छ भने पेपरमा 1 मान बनायो। अब यसमा 1000 मिटर छ भने पेपरमा 1 मान बनायो। यो फिल्डमा 2500 छ भने चाहिँ 1 मान बनायो। भनेपछि कुन सानो आयो भन्नुहोस् त? अब कुन सानो आयो? कुन आयो? 2500 होइन। यति केही नजानेपछि हजुरको कुन सानो हुन्छ? 51 2500 भाग गर्दाखेरि कम आउँछ कि कम जुन आयो त्यही त हो होइन। त्यो भनेको हाम्रो कुन त सानो भनेको एन्सर डी भयो। ल ओके, एन्सर is D भयो। ल नेक्स्ट क्वेसनमा हेर्नु होला अर्को। The common scale adopted in the form of the represented fraction if the forest map. यो चाहिँ क्वेसन अलिक याद गर्न पर्ने है। फरेस्ट म्यापमा चाहिँ युज गर्ने चाहिँ हाम्रो के त आरएफ कति हो भन्यो, स्केल नै हो यो पनि है। फरेस्ट म्यापमा 10,000 हो है साथीहरू, 10,000 याद गर्ने, कति 10,000 भनेर याद गर्नु होला। 10,000, 10,000 हो भनेर भनिदिनु होला। ल ठिक छ, 10,000। नेक्स्ट क्वेसन हेर्नुहोस् त के भनेको छ क्वेसनले। The scale of the map is represented by RF 140, के 140 भन्छु, 1:4000 रहेछ है। त्यसपछि the distance between the two points A and B on the map 10 cm, the distance AB on the ground भन्यो होइन। फर्मुला छँदैछ हामीसँग, के छ फर्मुला चाहिँ भन्नुहोस् त। अब आरएफ भनेको के पढ्नु पऱ्यो हजुरले? आरएफ भनेको के पढ्नु भएको हजुरले? हाम्रो यहाँ क्वेसनले के दिएको छ अरे, यो हाम्रो म्यापको डिस्टेन्स भनौँ है, map distance by ground distance त हो, ग्राउन्ड डिस्टेन्स हो, ग्राउन्ड डिस्टेन्स लेख्नु है। यो मैले रोकिएछ पेन, एकछिन रोक्नुहोस् त। ग्राउन्ड डिस्टेन्स अब राख्नुहोस् भ्यालुहरू यताउता, आरएफ पनि छ क्या, म्याप डिस्टेन्स पनि छ। अब ग्राउन्ड डिस्टेन्स हामीलाई के त हजुरको चाहिँ निकाल्नु पर्ने छ है। ल अब हामीलाई चाहिँ आरएफ बराबर कति लेख्नुहोस् त। अब आरएफ भनेको कति त 1/4000 छ, 4 त हो नि, हेर्नुहोस् है 4000 रहेछ। ओके ठिक छ। त्यसपछि म्याप डिस्टेन्स भनेको कति छ हजुरको चाहिँ 10 cm छ, माथि 10 cm राख्नुहोस्, अपन ग्राउन्ड डिस्टेन्स गर्नुहोस्, ग्राउन्ड डिस्टेन्स गर्नुहोस्। अब यताउता पठाउनुहोस् त यिनीहरूलाई के भन्छ, यिनीहरूलाई चाहिँ मैले मेटाइदिएँ यतापट्टि, यतापट्टि आउनुहोस् त। अब हाम्रो चाहिँ यसलाई के भन्ने भयो त, हाम्रो के हुने भयो क्रस गर्दाखेरि चाहिँ ग्राउन्ड डिस्टेन्स इक्वल्स टु के हुने भयो, क्रस हुने भयो है। 10 cm by कति त 51 4000 हुने भयो, 4000 भयो। अब 4000 माथि जाने भयो के अरे, 10 इन्टु 4000 के भयो त सिएममा भयो। कति यति सिएम भने यसलाई चाहिँ मिटरमा लगिदिनुहोस्। अब अप्सन केमा छ, मिटरमा छ, किलोमिटरमा रहेछ, हेर्नुहोस् है किलोमिटरमा रहेछ। अब किलोमिटरमा राख्नुहोस्। अब मिटर सिएममा आएपछि हाम्रो सिएममा आएपछि किलोमिटर लिन के गर्नु पऱ्यो हजुरले, के गर्नु पऱ्यो? अब हामीले भागा 100 गर्नुभयो भने केमा जान्छ त, केमा गयो, मिटरमा गयो है। अब फेरि भागा हाम्रो 1000 गरेपछि केमा जान्छ होला, 1000मा गरेपछि के जान्छ, किलोमिटरमा जान्छ कि नै? यसले मिटरमा लग्यो हेर्नुहोस्, यसले चाहिँ किलोमिटरमा, मिटरलाई फेरि त किलोमिटर लिनु पऱ्यो कि नै? अब ल काटछाँट गर्नुहोस् त, अब कति आउँछ, कति आयो काटछाँट गर्दाखेरि 2 0, त्यहाँ तल 5वटा जिरो छन्, माथि 4वटा मात्र छन्, तिनले 3 काट्यो के अरे होइन, माथिपट्टि कति एउटा जिरो एउटा काट्यो, 4 का पनि 10 रहँदो रहेछ होइन, 4 का पनि 10, 4 का पनि 10 भनेको कति हो त 0.4 भयो, के भयो त किलोमिटर भयो, हो हाम्रो 0.4 हुँदो रहेछ है। ल ठिक छ, ल ठिक छ, कता छ नि हाम्रो अप्सन छ है, छ। ल option is be right, practice गर्ने यसरी गर्नु होला। ल ठिक छ, नेक्स्टमा जाउँ हामीहरू। अब यसमा भइहाल्यो, 51 यो यति आउँदो रहेछ, यसरी गरौँ होला, यही क्वेसन आउँछ भन्ने छैन, अरू तरिकाले पनि आउँछ है। आफ्नो चाहिँ सजिलो जुन लाग्छ नि त्यही गर्नु होला।
अहिले हाम्रो चाहिँ अलिक सजिलो यही चाहिँ छ अरूभन्दा। फर्मुला चाहिँ राख्नै बिर्सने, हामीसँग फर्मुला थाहा छ क्या, त्यही कारणले गर्दाखेरि धेरै घुम्न परेन। नेक्स्टमा a scale is in which the three successive dimension are can be measured at a time. एकै टाइममा तिनवटा हाम्रो चाहिँ डाइमेन्सन मेजर गर्ने कुन हो? ल भन्नुहोस् त, तिनवटा डाइमेन्सन मेजर गर्ने कुन हो? यो पनि भन्न परेन, यो के हो त? डायगोनल स्केल हो है। ल क्वेसन नम्बर 29मा हेर्नुहोस्। अब क्वेसन नम्बर 29मा ल जानुहोस् त, 29मा के छ question? The invar tape are made of alloy of. Invar tape के केले बनाएको हुन्छ अरे भन्यो, ल भन्नुहोस् त, के केले बनाएको हुन्छ इन्भार टेप चाहिँ? ल के हो? निकेल स्टिल होइन? ल ठिक छ, ठिक छ, हाम्रो निकेल र स्टिल हुन्छ है। निकेल भनेको 36% हुन्छ, थाहा छ हामीलाई। 36बाट कति बाँकी रह्यो अरे यो? 64%। ल 64% हुन्छ है। स्टिल चाहिँ 64%, निकेल चाहिँ यो 36% भन्नुभयो। ओके, त्यस्तै गरी अर्को के छ? Direct ranging is possible only when the end station are भनेको छ। डाइरेक्ट रेन्जिङ चाहिँ कहाँ युज गर्न सकिन्छ भन्ने कुराहरू गर्यो। डाइरेक्ट भनेको हजुरको चाहिँ हाम्रो सिधै ठाउँमा त हो, सिधै ठाउँमा हाम्रो चाहिँ अघिल्लो पोइन्टबाट लास्ट इन्ड स्टेसन देखिन्छ भनेपछि गर्ने हो। ल पढ्नुहोस्, अप्सन लगाउनुहोस् त, एन्सर कुन हुने भयो? ल कति हुने भयो यसमा? Close to the each other है, नजिकै भयो भने दुइटै दुइटै भनेको यो पोइन्ट र अन्तिम पोइन्ट नजिक भयो भने। अर्कोमा चाहिँ not more than 100 मिटरभन्दा बढी नभएपछि, अनि म्युचुअली चाहिँ इन्टरभिजिबल, एक आपसमा नजिक देखिन्छन् भनेपछि भने हो। Locate at the highest point, highest point रहेको बेला भनेको छ। यो बी र डी आउट भए है, यस्तो कुरा हुँदै हुँदैन। ल भन्नुहोस् त, एकदमै नजिक छन् भन्यो, अर्कोलाई चाहिँ म्युचुअल इन्टरभिजिबल, इन्टरभिजिबल भनेर चाहिँ एक आपसमा देखिन्छन् भने हो। इन्टर हाम्रो भिजिबल भने देखिनु मात्र हो, इन्टरभिजिबल भनेर चाहिँ एक आपसमा भन्न खोजेको है। भनेपछि के हो त? त्यही त भयो, एन्सर is C हुने भयो। ओके, एन्सर is C हुने भयो है। नेक्स्टमा जाउँ हामीहरू। Measurement taken with the wrong scale can be corrected by using the relation. हाम्रो यदि गलत के अरे तपाईँ चाहिँ स्केलले नाप्नु भएको थियो भनेपछि सच्याउने चाहिँ फर्मुला कुन हो भनेर ल भन्नुहोस्। गलत स्केल भनेर चाहिँ हाम्रो जस्तै 1:500 हुने ठाउँमा 1:400 गर्नुभयो, न्युमेरिकल गऱ्यौँ नि हो, त्यसमा गलत हाम्रो नाप्नु भएको थियो भनेपछि सच्याउने फर्मुला कुन हो भनेको छ। ल रङ स्केल, रङ एन्सर कुन हो भन्न खोज्या होइन यसमा है, कुन राइट छ भन्न खोज्या हो, कुन फर्मुला राइट छ जो चाहिँ हामीले चाहिँ यदि गलत स्केलले नापेका छौँ भनेपछि भन्ने कुराहरू गरेर हेर्नुहोस्। ल ट्रु लेन्थ बराबर correct length by wrong length, wrong scale ठिक हो र? रङ स्केल हो र? होइन नि, यो त होइन, होइन होइन। लेन्थ लेन्थ स्क्वायर होइन, यो पनि होइन। मेजर लेन्थ भने चाहिँ हाम्रो यसमा ल भन्नुहोस् त कुन होला यो? यो त रङ माथि होइन र भने, यो करेक्ट माथि रङ तलपट्टि करेक्ट हुन्थ्यो कि नै? ल भन्नुहोस् त, तलको फर्मुला त उल्टो भइगयो, यो हुँदैन। यो एरिया भएको केसमा हो क्यारे, यो भोल्युम भएको केसमा हो होइन? लेन्थको कुरा माथिल्लो हुनुपर्ने, तर के छ त फर्स्टमा करेक्ट तल हुन्छ नि। हामीले जस्तै पढेको थियौँ, हामीले ट्रु लेन्थ भनेको चाहिँ हाम्रो करेक्टेड अथवा इनकरेक्ट लेन्थ बाई स्ट्यान्डर्ड भन्नुभएको थियो। इन स्ट्यान्डर्ड भनेको करेक्ट हो कि नै? माथि छ हेर्नुहोस्, भयो भएन, यो पनि रङ रहेछ, फर्मुलै रङ रहेछ हेर्नुहोस्, तलको माथि माथि तल परेको रहेछ। Option is D answer. कोही पनि राइट छैन नि एन्सर, कोही पनि राइट छैन नि हेर्नुहोस्। ल कोही पनि राइट छैन है। ल ठिक छ, ओके। हेर्ने है राम्रोसँग, यस्ता इक्जामहरूमा आयो भने हजुर यो पनि कहीँ बुककै क्वेसन होला हजुरको चाहिँ। अब नेक्स्टमा जाउँ हामीहरू 32मा।
Type of survey in which the mean surface of the earth is considered as a plane and spherical shape is neglected. पछाडि पनि रहेछ है। हाम्रो कुन सर्वेमा चाहिँ हाम्रो प्लेन मानिन्छ, हाम्रो पृथ्वीको स्फेरिकल जुन सेप छ, कर्भ सेप छ, त्यसलाई नेग्लेक्ट गरिन्छ, इग्नोर गरिन्छ, हटाइन्छ भने हो। ल भनेपछि ल भन्नुहोस् त कुनमा नेग्लेक्ट गर्ने कसमा हो त? प्लेन सर्वेमा हो होइन? ओके, एन्सर is D भइगयो। ओके, 32मा जानुहोस् अब, 32मा के अरे 32 33मा जानुहोस्। The type of surveying in which the shape of the earth is taken into account है, कुन टेकन इन्टु एकाउन्टको अर्थ कन्सिडरेसन भने हो यसमा। ल भन्नुहोस् त कुनमा लाग्छ? यो पनि पढ्नु भयो के अरे, दुई तिन पटक आइसक्यो यसो क्वेसन है। ल कमेन्टमा गर्नुहोस् त, ल भन्नुहोस् त, भन्नुहोस् त के होला? कुन हो? C number. ल गुड जब, तपाईँले भनेको लगाइदिएँ है मैले। नेक्स्टमा horizontal projection on area and show the only horizontal distance भनेको छ। हाम्रो कुन चाहिँ एउटा होरिजेन्टल प्लेनमा चाहिँ गरिने चाहिँ एरियाको प्रोजेक्सन हो जसमा होरिजेन्टल डिस्टेन्स मात्र देखाउँछ है, मतलब भर्टिकल एलिभेसन भन्ने कुरा हुँदैन भनेर भनिदियो। एलिभेसन हुँदैन, मतलब एलिभेसन मतलब आरएल चाहिँ हुँदैन है। Contour line, levelling, plan, surveying. ल भन्नुहोस् त कुन हो? 34 नम्बरको horizontal distance, it show the horizontal distance and direction only लेखाएको थियो। के त म्यापमा कन्ट्रोल लाइन हुन्छ, त्यसले एलिभेसन देखाउँछ भन्नुभएको थियो, तर यहाँ होरिजेन्टल डिस्टेन्स मात्र देखाउने भनेको छ भनेपछि प्लान हुने भयो किन? Answer is D answer है, एन्सर is D. अर्को छ नम्बर 35 हेर्नुहोस्। What type of survey needs to fix the boundary of the municipalities and the state and federal demarcation भनेको छ। ल हाम्रो कुनै पनि होइन, अब तपाईँ नगरपालिका होला, कुनै प्रदेश होला, कुनै एउटा के भनेको छ त्यो हाम्रो एउटा कुनै ठाउँको है, यो के त हाम्रो चाहिँ सानोबाट ठुलो लगाएको छ हेर्नुहोस्। हाम्रो जस्तै पालिका, प्रदेश, सङ्घीय भने जस्तै गरेको छ, हो तिनीहरूको चाहिँ बाउन्ड्री फिक्स गर्ने कुन हो भनेको छ। अरू केही पढ्न परेन, बाउन्ड्री फिक्स गर्ने कुन हो भनेपछि हाम्रो सिधै कुन त क्याडास्टर सर्वे भन्ने हो है। जति घुमाए पनि क्वेसनले भन्न खोजे एउटै कुरो हुन्छ हेर्नु। नेक्स्टमा 36 नम्बर जानुहोस्। अब 36 नम्बरमा determine the absolute location of any point of the or the absolute location and direction of any line on the surface of the earth. हाम्रो एब्सोल्युट लोकेसन पत्ता लगाउने कुन हो भन्यो है। जस्तै कुन हो एब्सोल्युट लोकेसन भन्ने कहाँमा पढेको थियौँ हामीले? हाम्रो टोपोमा नेचुरल फिचर, एस्ट्रोनोमिकल भनेको चाहिँ हाम्रो हेभनली बडी भनेर त्यही त पऱ्यो होइन। एब्सोल्युट लोकेसन जस्तै सूर्य चन्द्रको चाहिँ हाम्रो चाहिँ यसको सहायताले लोकल टाइम होइन, डिपर्चर, त्यसपछि हाम्रो चाहिँ अरू विभिन्न के के कुराहरू छन् प्यारामिटर, त्यसमा निकाल्ने पोजिसन पत्ता लगाउने भनेको थियौँ यस सहायताले। त्यो कुन हो? एस्ट्रोनोमिकल सर्वे है। बी क्यास्टर भइगयो यो पोपर्टी लाइन। हाइड्रोग्राफिक भनेको चाहिँ यो हाम्रो पानीतिर गयो। नेक्स्टमा जाऊँ हामीहरू 37मा जानु होला। Determine the different strata in the earth surface, earth crust. Earth क्रस्टको अर्थ हाम्रो के त भन्दाखेरि चाहिँ एउटा पृथ्वीको स्ट्राटाको अर्थ लेयर, डिफ्रेन्ट लेयर, र कति लेयरमा के बनाएको छ, अब तलपट्टि पृथ्वीको यति डेप्थमा यति छ, यो डेप्थमा यति छ, यो चिज छ भन्नुहुन्छ नि, हो त्यो कुन हो भनेर भनिदिएँ। ल भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त फेसबुकको साथीहरू, तपाईँहरू चाहिँ कमेन्ट हेरेर आएको छु तपाईँहरूको सबैको। ल भन्नुहोस् त कुन हो, कुन हो? माइन सर्वे, माइन भनेको चाहिँ खानीवाला हो होइन। जियोलोजिकल सर्वे भनेको चाहिँ अब जियो भनेको भूगोल भने यही हो। भूगोल भनेको के त अब पृथ्वीको कुन लेयरमा कति के के छ, रक माटो साटो भन्ने कुराहरू आउँछ कि नै। अनि जियोडेटिक भनेको त कर्वेचर अर्थ लिने भइगयो। आर्कियोलोजिकल भनेको चाहिँ पुरातात्विक खोज अनुसन्धान गर्ने भन्ने हो है। ल एन्सर is कुन हुने भयो त हाम्रो? Answer is B.
ओके, नेक्स्टमा 38मा determine the unearthing relics of the antiquity is called भन्यो है। हाम्रो चाहिँ पुराना पुराना चिजहरू जुन छन् है, अनअर्थिङ रिलिक्सहरू, तिनीहरू चाहिँ खोज अनुसन्धान गर्ने के हो भने ल भन्नुहोस् यसमा। यो पनि सजिलो भइगयो होइन, आर्कियोलोजिकल नै देखिरहेको रहेछ, के अरे तल्लोमा हो नि यो आर्कियोलोजिकल है, एन्सिडेन्ट कल्चर भन्नु खोजेको हजुरको यो त एन्सिडेन्ट कल्चर। ल नेक्स्टमा 39मा जानुहोस्। In which surveying shape of the earth is taken into account? कुन सर्वेमा चाहिँ पृथ्वीको सेप लाग्छ भन्ने कुराहरू गर्यो। पृथ्वीको सेपको अर्थ हजुरको चाहिँ के त, पृथ्वी त हजुरको यस्तो स्पिरोइडल सेपको छ नि, जस्तो सर्फेस छ त्यस्तै हाम्रो चाहिँ मेजरमेन्ट गर्ने कसमा हो हाम्रो चाहिँ जियोडेटिक सर्वे, जियोडेटिक जियोटी बाह्रै छ है, जियोडेटिक हो है यो चाहिँ हाम्रो जियोडेटिक सर्वे। यो 39मा जानु ल ठिक छ। ल नेक्स्टमा जानुहोस् अर्को 40मा representing large scale on the surface of the earth is, तलका मध्ये को चाहिँ हाम्रो लार्ज स्केलमा बनाइन्छ भन्यो है, पृथ्वीको कुन चाहिँ हाम्रो होला त्यसमा प्लान, म्याप, स्केल, एरिया। ल भन्नुहोस् त, मतलब जसको एरिया सानो छ त्यसको त हाम्रो के त तपाईँलाई स्केल ठुलो हुन्छ भन्नुभएको थियो, हाम्रो स्केल र के त एरिया चाहिँ इन्भर्सली हुन्छ भन्नुभएको थियो। भनेपछि कसको हाम्रो ल भन्नुहोस् त, स्केलको मिल्ने कुरै भएन, एरियै होइन है, एरिया त एरियै भइगयो, रह्यो दुईवटा मात्र हो, ए र एस मात्र हो, ती त इरिलेभेन्ट चाहिँ अप्सन छन्, मिल्दै मिल्दैन अप्सनहरू। ल म्याप बनाएको के त ठुलो हो, जस्तै map of Nepal, map of Surkhet, त्यो plan of map, plan of Surkhet भन्नुहुन्छ, भन्नुहुन्न हजुरले। हाम्रो एरिया ठुलो भएपछि स्केल सानो है, हो त्यसैले म्यापमा एरिया ठुलो, म्यापमा स्केल सानो, अनि प्लानमा चाहिँ एरिया सानो, plan of house, plan of bridge भन्नुहुन्छ कि नै, त्यो हाम्रो एरिया सानो तर स्केल ठुलो है, त्यसरी चाहिँ गर्नु पर्यो। अहिले हाम्रो लार्ज स्केल बनाएको छ भनेपछि स्मल एरिया कसको छ, हाम्रो स्मल एरिया भएको छ प्लान हो, हो त्यही कारणले एन्सर is a हुने भयो, एन्सर is a हुने भयो है, किन त एरिया सानो हुन्छ। नेक्स्टमा the ratio of the map distance to the corresponding ground distance is called, म्यापको distance by corresponding ground distance है। ल ड्रइङको डिस्टेन्स होला 1 cm, फिल्डमा 1000 मिटर छ अरे, यस्तोलाई के भन्छ भन्ने हो। ल भन्नुहोस् त, भर्खरै चाहिँ न्युमेरिकल गरेका थियौँ, रिप्रेजेन्टेटिभ फ्याक्टर, रिप्रेजेन्टेटिभ फ्याक्टर, रिप्रेजेन्टेसन रहेछ है। रेसिप्रोकल राम्रोसँग हेर्ने है इक्जाममा चाहिँ हजुरको चाहिँ यो चौथो लेभलमा आएको छ एकपल्ट चाहिँ हो, 41 नम्बरको चाहिँ। एन्सर के हुने भयो त, 41को ए हुने भइगयो होइन, रिप्रेजेन्टेटिभ भएछ है, रिप्रेजेन्टेसन होइन, रिप्रेजेन्टेटिभ भन्ने, एन्सर is a. Okay नेक्स्टमा अर्को छ, which among the following scale is used to determine the original scale when the plan अथवा drawing is sheet shrinks due to atmospheric condition? हाम्रो कुन चाहिँ हाम्रो स्केल युज गर्छ अरे है, त्यसमा जस्तै एटमोस्फियरिक कन्डिसन हाम्रो जस्तै धेरै समयसम्म राखिसकेपछि श्रिङ्क हुन्छ कि नै, श्रिङ्क हुन्छ होइन, मतलब चाहिँ खुम्चिन्छ होइन नक्सा, हो त्यस्तोमा कुन चाहिँ हाम्रो स्केल युज गर्ने भन्यो, श्रिङ्क भनेपछि श्रङ्क स्केल युज गर्ने हो, कुन हो त, श्रिङ्क भएपछि चाहिँ श्रङ्क स्केल युज गर्ने हो। ल यसबाट लगभग लगभग खासै त्यस्तो छैन है। ल 43मा जानुहोस्, अब 43मा जानुहोस् त हाम्रो, which among the following method is used for determining the precise position of the earth surface? कुन चाहिँ हाम्रो सर्वेले अथवा मेथडले हामी जस्तै पृथ्वीमा छौँ त्यसको ठिक लोकेसन, प्रिसाइज भने एकदमै करेक्ट लोकेसन पोजिसन पत्ता लगाउने काम गर्छ, जियोलोजिकलले, जियोडेटिकले, ल्यान्ड सर्वेले, प्लेन सर्वेले है। ल भन्नुहोस् त, जुन हाम्रो चाहिँ हाम्रो ल भन्नुहोस् त, कुन हुन्छ यो? ओके ल कुन होला, कुन होला तपाईँहरू चाहिँ यसमा पृथ्वीको सेप जस्तो मान्छ त्यही सर्वे त भयो है, अरू यसमा मिल्न जाने छैनन् यसमा, अरू जस्तै जिपिएस सिपिएस आयो भने त्यहाँतिर जान्थ्यो, हेर्नुहोस् अप्सन अलिअलि फरक टाइपको छन् नि है, त्यही कारण हाम्रो चाहिँ को चाहिँ अलि एकुरेट हो त्यही चाहिँ लिन पऱ्यो। त्यसै कारणले एन्सर is be भन्न पऱ्यो है, प्रिसाइज लोकेसन पत्ता लगाउने। ओके, ठिक छ। नेक्स्टमा 44मा which among the following is one of the principles of the surveying? को चाहिँ सर्वेको प्रिन्सिपल हो भन्ने कुराहरू गर्यो। भन्न पर्छ यसलाई? भन्न पर्दैन होइन। ल पढ्नुहोस्, आफै लगाउनुहोस् एन्सर। कुन एन्सर हुने भयो त? मेजरमेन्ट लिने भनेको छ है, प्रिन्सिपल भनेको त कहाँ छ? डी छ। ओके, ल भइहाल्यो। Working from whole to the part. अर्को 45मा हेर्नुहोस्, which of the following is made in connection with the construction of the street water supply system sewer? है, कुन चाहिँ हाम्रो सर्वे हो जो चाहिँ स्ट्रिट रोडहरू बनाउने गर्ने, वाटर सप्लाईको सिस्टमहरू बनाउने, सिवर नालाहरू बनाउने भन्ने विदिन the हाम्रो के भन्नुभएको थियो, भ्याली भन्नुभएको थियो नि, सिटी भन्नुभएको थियो नि, एउटा सिटीभित्रका है, सिटीभित्रको चाहिँ रोड होला, खानेपानी होला, ढल निकासहरू होला, त्यसको चाहिँ एउटा बनाउनको लागि विकास गर्नको लागि तपाईँ चाहिँ कुन सर्वे गर्छ भन्नुभएको थियो? सिटी सर्वे भन्नुभएको थियो है। Answer is D. के छ भोइस दोहोरिया त छैन साथीहरू हो? क्लासको साथीहरूले भनिदिनुहोस् त, भोइस के छ, दोहोरिरहेको छ कि छैन? गुड छ? ओके ल ठिक छ। ओके ओके ल भइगयो है। तपाईँहरू चाहिँ ओके ल ठिक छ। नेक्स्टमा जाउँ हामीहरू 46मा, which of the following is the classification of the based on the instrument use? तलका को चाहिँ सर्वे इन्स्ट्रुमेन्ट युजको आधारमा चाहिँ बाँडिएको छ भन्ने हो। टोपोग्राफिकल, हाइड्रोग्राफिक, क्याडास्ट्रल, ट्राभर्स, कोही पनि छैन त, अप्सन त अर्कै रहेछ नि त है यहाँ। अब अप्सन त यस्तै थियो होला नि होइन, बिग्रिया त छैन क्वेसन। इन्स्ट्रुमेन्ट भनेपछि चेन, टेप तिनीहरू त हुने, थेउलाइट तिनीहरू थियो, यहाँ त रहेनछ त है। कुन लगाउनु भयो यसमा? ल टोपोग्राफिकल भनेपछि परेन होइन, यो भनेको चाहिँ हाम्रो उतातिर पऱ्यो, ल्यान्डतिर पऱ्यो होइन। हाइड्रोग्राफिक पनि नेचरतिर पऱ्यो, क्याडास्ट्रल त भनेको चाहिँ हाम्रो पर्पजतिर पऱ्यो। Based on the instrument use traverse, यसमा चाहिँ डी लगाउनु होला है, ठ्याक्कै त मिल्दैन तरपट्टि डी लगाउनु होला यस्तो अवस्थामा चाहिँ हाम्रो माथिको नमिल्ने छन्। यो चाहिँ खास डी होइन, डी के हो त भन्दाखेरि मेथडको आधारमा हो। हेर्नु मेथडमा दुईवटा हुन्छन्, एउटा ट्रायङ्गुलेसन भन्ने हुन्छ, एउटा ट्राभर्सिङ भन्ने हुन्छ है। यो भनेको हाम्रो चाहिँ अहिले एन्सर डी लगाउनु होला। यदि आइयो भनेपछि यो पनि क्वेसन छ कता कता, त्यही कारणले चाहिँ आएको होला यसमा। ल नेक्स्टमा जाऊँ हामीहरू। Determining the points of the strategic importance are called. ल स्ट्रेटेजिक इम्पोर्टेन्स, एउटा रणनैतिक इम्पोर्टेन्सको लागि बनाउने योजनाहरू बनाउने होइन, जस्तै हाम्रो के त डिफेन्सको लागि बनाउने भन्नुभएको थियो है, डिफेन्सको लागि स्ट्रेटेजिक प्लानहरू बनाउनको लागि चाहिँ हाम्रो ल कुन हो? आर्मीवाला हो किन यो भनेको? स्ट्रेटेजिक प्लान बनाउने कुन आर्मीवाला हो भन्ने कता छ आर्मीवाला, मिलिटरी सर्वे भयो, एन्सर is C. ल नेक्स्टमा हेर्नु होला 48मा, for exploring the mineral wealth which type of survey is used? है हाम्रो एक्सप्लोरिङ the mineral wealth भनेको हाम्रो के त? एक्सप्लोरिङ भनेको उत्खनन गर्ने, मिनरल वेल्थ भनेको चाहिँ खनिज पदार्थ है, हो जमिन मुनि रहेको खानी होला, उत्खनन गर्ने सर्वे कुन हो, त्यसको लागि गरिने सर्वे कुन हो त? ल भन्नुहोस् त है। ल सबैले सेयर गर्नु है, चाहिन्छ साथीहरू, चाहिन्छ सेयर गर्ने, सेयर गर्ने, सेयर गर्ने चाहिन्छ भनेपछि 500 क्वेसन भनेर चाहिँ मजाले सर्वे कभर गरिदिन्छ क्या सबै। थ्योरी पनि उस्तै परे धेरै छन् यसमा आउनेवाला। ल ओके 48मा जाऊँ हामीहरू। ए पढिसक्यो है। भनेपछि खाने भनेपछि के हो त? मिनरल भने खाने खनिज पदार्थ भयो, माइन सर्वे छ नि, अप्सन डीमा छ। ल ओके ठिक छ। ल त्यसपछि जानुहोस् हाम्रो 49मा, determine the quantity or afford sufficient data for the designing of the work such as a road and reservoir is called. है हाम्रो क्वान्टिटी अफ सफिसियन्ट डेटा है डिजाइनिङ अफ वर्क, जस्तै रोडहरूको होला, रिजर्भरको लागि है, जस्तै क्वान्टिटीहरू अब निकाल्नको लागि चाहिँ एउटा सफिसियन्ट डेटाहरू कलेक्ट गर्नुहुन्छ नि, त्यो सर्वे कुन हो भनेर भनिदियो। Topographic, engineering survey, city survey, cadastral survey. ल कुन हो हाम्रो, कुन हो यो डेटा इन्जिनियरिङलाई काम लाग्ने त हो नि यिनीहरू, कुन हुने हाम्रो चाहिँ 49को एन्सर is engineering survey हुने भयो, अरू चाहिँ काम छैनन् होइन अहिले। ओके ठिक छ। नेक्स्टमा हेर्नुहोस् अर्को क्वेसन नम्बर 50मा, what consist of a horizontal and vertical location of certain point by linear and angular measurement and is image by to determine the natural features of a country such as a river stream. हामीले केही हेर्न पर्ने अगाडि जे भने पनि यति हेरेपछि हजुरको पुग्छ होइन। यो जति जे भने पनि हाम्रो चाहिँ त्यति नेचुरल फिचर्स कुन हो भन्ने हो, कुन हो त टोपोग्राफिक सर्वे हो होइन। ओके ठिक छ, एन्सर is a. ल 451मा which of the following is the classification of the based on the nature of the field. ए हाम्रो कुन चाहिँ सर्वेको टाइप्स हो फिल्डको नेचरको आधारमा। प्रकृति भनेपछि के थियो, जमिनमा गर्ने, एउटा आकाशको लागि एउटा पानीको लागि भन्नुभएको थियो। जमिन, आकाश र पानी। जमिन भनेको ल्यान्ड सर्वे, आकाशवाला भनेको चाहिँ कुन थियो हाम्रो चाहिँ एस्ट्रोनोमिकल सर्वे थियो, पानीमा भनेको हाइड्रोग्राफिक भन्ने थियो। ल भन्नुहोस् त फिल्डको आधारमा कुन हो भन्यो, टोपोग्राफिक ल्यान्डको पर्यो। माइन भने पर्पोज होला, चेन सर्वे इन्स्ट्रुमेन्ट होला, मिलिटरी भने चाहिँ पर्पोज होला। ल भन्नुहोस् त कुन पर्न गयो हाम्रो फेरि अब 51 कुन पर्न गयो, कुन गर्न गयो, ल्यान्डको भित्र टाइप टोपोग्राफी हो कि नै हो, त्यही कारणले गर्दाखेरि एन्सर is a हुन पुग्यो है, एन्सर is a हुन पुग्यो। ओके ठिक छ। ल ओके ठिक छ, ठिक छ नि। ल्यान्डको भित्र परेको कारणले हो है, त्यो चाहिँ ल्यान्डभित्र परेको कारणले। ल फेसबुकको साथीहरू तपाईँ पछाडि हुनुहुन्छ, एकछिन ब्याक गरेर फेरि चाहिँ लाइभमा क्लिक गर्ने है। हजुर यहाँ अगाडि पढिरहेको छौँ हामी, तपाईँहरू पछाडि गइराख्नु भएको छ। 52मा जानुहोस् अब। 52मा which of the following is not a classification of the based on the instrument use or method. Which of the following is not a classification of the based on the instrument use or method use. तल कुन चाहिँ सर्वे नै होइन गरे है, होइन हेर्ने नट छ, कुन होइन इन्स्ट्रुमेन्ट युजको आधारमा कुन होइन गरेर ल भन्नुहोस् त। चेन सर्वे हो, टोपोग्राफिक त होइन होइन, यो भर्खरै फिल्डको आधारमा भनेको थियो, nature of the field. Aerial भने पनि हो, ट्राभर्स भने पनि हो, ट्राभर्स भने मेथड हो कि नै हो। कुन रहेछ त हाम्रो 52को होइन भन्ने, के त होइन भनेको 52को होइन है, एन्सर is be होइन। 53मा हेर्नुहोस् अब, 53मा जानुहोस् हाम्रो अब। A survey which deals with the bodies of water for the purpose of navigation, water supply, harbor work for the determination of the mean sea level भन्यो। कुन सर्वे हो रे? पानीमा गरिने, के को लागि त? नेभिगेसन भनेको सिपको बाटो होला, पानी जहाजको बाटो, वाटर सप्लाईको लागि गरिने। हार्बर भनेको तपाईँ यिनीहरू जुन बन्दरगाहहरू हुन्छ कि नै त्यसको लागि गरिने, अथवा चाहिँ मिन सी लेभल समुद्री सतह पत्ता लगाउने। ल भन्नुहोस् त्यो कुन हो? टोपो नेचुरल फिचर्स भइगयो, हाइड्रोग्राफिक, एन्सर is be भइगयो है, एन्सर is be. Okay ठिक छ। 54मा जानुहोस्, 54मा which of the following is not a method of measuring the distance directly? Not छ है, कसमा डाइरेक्ट चाहिँ डिस्टेन्स नापिन्न भनेर भनिदियो। ल भन्नुहोस्, ल भन्नुहोस् त, which of the following is not a method of measuring the distance directly? Direct ननापिने कसमा हो? 54मा पेसिङ, खुट्टाले नाप्ने। अर्को मेजरमेन्ट प्यासोमिटर, प्यासोमिटर र पेडोमिटर पनि उस्तै हुने, यसले पाइला गन्छ। हेर्नुहोस् यो प्यासिङमा चाहिँ मान्छेले मुखले गर्ने यो पाइला 1 2 3 भन्ने यो मान्छेले। यो प्यासोमिटर यिनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ पकेटमा राख्ने, हिँड्यो भने एक पाइलो गर्ने, एक पाइलो आउँछ त्यहाँ देखिन्छ है, 2 3 4 5 गन्दै जाने दुइटैले चाहिँ। अर्को थ्योडाइटले डिस्टेन्स नाप्छ, थ्योडाइटले चाहिँ एङ्गल नाप्छ, हेर्नुहोस् भर्टिकल एङ्गल नाप्छ अनि होरिजेन्टल एङ्गल नाप्छ है। एङ्गल नापेर डिस्टेन्स चाहिँ त्यसले डाइरेक्ट देखाउँदैन, हेर्नुहोस् मान्छेले हालले गरेर निकाल्ने हो है, हालले क्यालकुलेसन गरेर निकाल्ने हो। ल भन्नुहोस् त डाइरेक्ट ननिकाल्ने कुन होला? ल कुन भयो अब? ल यति भनेपछि त बुझ्नु पर्यो। 54मा ल कुन हुने भयो अब?
डाइरेक्ट चाहिँ देखाउँदैन। हेर्नुहोस्, यहाँ डाइरेक्टली लेखाएको छ कि नै माथि क्वेसनमा? डाइरेक्टली नदेखाउने कुन हो? थियोडोलाइटमा देखाउन्न, देखाउने भनेको टिएसमा हो, टोटल डिस्टेन्समा चाहिँ देखिन्छ। हेर्नुहोस् है, यसमा हाम्रो थियोडोलाइटमा क्यालकुलेसन गर्नुपर्छ, त्यही कारणले एन्सर is D, एङ्गलको सहायताले है। जस्तै हाम्रो चाहिँ यो ट्याक्नोमेट्रीहरू भन्नुहुन्छ नि, एङ्गल नाप्दै डिस्टेन्स निकाल्ने होला हो त्यस्तोमा चाहिँ। ल अर्को छ 55मा, pacing is difficult in. Pacing भनेर चाहिँ पाइला गर्ने काम, हिँड्ने काम। ल पाइला गर्दै हिँड्दै अप्ठ्यारो कुन ठाउँमा होला? अप्ठ्यारो स्मुथ सर्फेस, चिप्लो सर्फेस, प्लेन एरिया, सम्म परेको एरिया, रफ ग्राउन्ड, अनि यस्तो यस्तो भन्यो है। यो प्लुटिस भनेर चाहिँ हाम्रो यतातिर घाँस होला होइन। ल कसमा चाहिँ गाह्रो होला यसमा पेसिङ गर्न गाह्रो? रफ ग्राउन्डमा है। यता हामीलाई चाहिँ अलि अन्डुलेसन ग्राउन्ड छ, अलि अप्ठ्यारो अप्ठ्यारो जमिन छ भने त गाह्रो त हुन्छ, सी हुने भएको। ओके ठिक छ, सबै सजिलो छन् हेर्नु, सबै थ्योरी टाइपको छ, जसले थ्योरी पढ्नु भएको छ उसले सबै मिलाउँछ यिनीहरू है। एक दुई अल्टर क्वेसन हुन्छन् यत्रो 50 60 100मा। ल नेक्स्टमा जानुहोस् 56मा, in which method measurement of distance are chiefly confined and preliminary survey and exploring the where the surveyor is called upon to mistake and surface as quickly as possible. है कुन सर्वे हो रे है, केले हाम्रो चाहिँ प्रिलिमिनरी सर्वे युज गर्ने अथवा चाहिँ हाम्रो तपाईँ जहाँ चाहिँ सर्वेले के त रफ सर्वे गर्ने छिटो छिटो भनेको छ, चेनिङ, पेसिङ, प्यासोमिटर, थियोडोलाइट। ल कुन होला भन्नुहोस् त यसमा, कुन होला रफ सर्वे? कुन हो यो रफ सर्वे त भन्नु खोज्यो यसले है, कुन होला यो? छिटो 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 हुने भनेको कुन होला यो? अनि सिप्ली पनि भनेको छ है, पैसो यसो पनि नलाग्ने भयो यसमा, कुन हो यो? पेसिङ होइन, गुड जब। ल पेसिङ भन्नुभयो, ठिक छ, पेसिङ एन्सर is pacing भनेको पाइला गर्ने काम हुने भयो। अरू त सबै त इन्स्ट्रुमेन्ट त हुने, यो पनि इन्स्ट्रुमेन्ट हो, यो पनि इन्स्ट्रुमेन्ट हो, यो पनि इन्स्ट्रुमेन्ट हो। अहिले रफ भनेको त्यही देखिन्छ। नेक्स्टमा हेर्नु 57मा, instrument shape like a watch है and it carried is pocket or attach to the own leg is भने के भन्यो भन्दाखेरि यसले क्वेसनले इन्स्ट्रुमेन्ट सेप लाइक वाच, हाम्रो घडी जस्तै हुन्छ अरे, घडी जस्तै हुन्छ है, घडी जस्तै हुन्छ, जो चाहिँ पकेटमा राख्छ, गोजीमा राखेर बोक्ने अथवा गोजीमा नराखेपछि खुट्टामा जोड्ने, खुट्टामा जोड्ने अनि हिँड्ने भन्न खोजेको हो। खुट्टामा जोड्ने, हिँड्ने, गोजीमा राख्ने, हिँड्ने, पाइला गर्ने हो काम त्यसको। ल पाइला गर्ने काम कसको हो? ल जस्ट पाइला गर्ने मात्र भन्नुभएको थियो, कुन हो यो चाहिँ? गाडीको खुट्टामा जोड्ने कुन हो त? ओडोमिटर हो। गाडीको खुट्टा भनेको व्हिलमा जोड्ने हो, भेहिकलको व्हिलमा जोड्ने यो हो। मान्छेको खुट्टामा जोड्ने कुन हो? यो भनेको हाम्रो प्यासोमिटर, पेसबाट आएको हो कि प्यासोमिटर है। ए पनि हो तर सी चाहिँ मस्ट प्रायोरिटी है। त्यसरी चाहिँ डिस्टेन्स पनि देखाउँछ क्या उस्तै परे। मोबाइलको पेडोमिटर प्यासोमिटर हेर्नु त, मोबाइलमा पनि हुन्छ यो दुइटै केस, एप्समा पाउँछ है यो कुराहरू। फर्स्टमा यदि आएन भने चाहिँ बल्ल मात्र ए लाउनु होला, अदरवाइज एन्सर is C है। यो प्यासोमिटरले नि पाइला मात्र गर्छ, एक पाइला, दुई पाइला, तिन पाइला भन्छ, यहाँदेखि डिस्टेन्स यति भयो भने निकाल्दैन है। माथिल्लो के गर्छ त? पाइला सँगसँगै डिस्टेन्स पनि निकाल्छ। हेर्नुहोस्, यति पाइला भयो भन्ने पनि हो, यति किलोमिटर यति मिटर भए पनि देखाउँछ हेर्नुहोस् है। सो एन्सर is C हुने हो। ल नेक्स्टमा 58मा जानुहोस्। Which instrument register to total distance covered by any number of paces हो। हाम्रो प्रत्येक नम्बर नम्बरमा पेस देखाउ के अरे हाम्रो डिस्टेन्स देखाउनेको र अन्तिममा सबै डिस्टेन्सको कभर पनि गर्छ। मतलब चाहिँ यहाँ पनि यहाँ जानुभयो भने 20 मिटर होला, 40 मिटर, 50, 60, 70 देखाउँदै हिँड्ने हो यो। पाइला पनि देखाउने र हजुरको चाहिँ यतापट्टि प्रत्येक पाइलै पछि डिस्टेन्स देखाउने कुन हो भनेर भनिदियो। कुन हो यो चाहिँ? प्यासोमिटर होइन, माथि भनिसकेका छौँ। अब क्वेसन माथि प्यासो भइहाल्यो होइन, माथि प्यासो भइहाल्यो के अरे, तलपट्टि प्यासो नहोला। अब यो क्वेसन सँगै आयो भने हजुरको चाहिँ जानिन्छ। हेर्नुहोस्, यही क्वेसनलाई बिचै यो क्वेसनलाई इक्जाममा लगेर राख्थ्यो भने नि अनि कन्फ्युज भइहाल्छ मान्छे त्यहाँ, किन त माथिल्लोमा अहिले सेम थियो के अरे उस्तै थियो, तल्लोको ए भएन बी भयो एन्सर भन्ने हुन्छ होइन। यसमा त इक्जाममा सधैँ दुईवटा क्वेसन सँगै आउँदैनन् क्यारे, हो त्यही कारणले गर्दाखेरि झुक्किन्छ। अब कुन हुने हो एन्सर हाम्रो? 58को पेडोमिटर हुने भयो है।
एन्सर is पेडोमिटर हुने भयो। Answer is be. ल अब 59मा जानुहोस्। Instrument for registering the number of revolution of wheel. ल रेभोल्युसन भनेको चाहिँ फन्का, गाडी कति गुड्यो भने फन्का। जस्तै यो हाम्रो चाहिँ गाडीको पाङ्रा छ, अब यसको पेरिमिटर फिक्स हुन्छ क्यारे। पेरिमिटर ल हजुरको चाहिँ 1 मिटर पेरिमिटर भयो भनेपछि यहाँदेखि ल हाम्रो उता ल मानव एउटा कार्यालयसम्म तपाईँले चाहिँ 500 फन्का घुम्यो भनेपछि के हुन्छ, 500 इन्टु यो 1 मिटर गरेपछि त्यो डिस्टेन्स आयो कि नै हो। हाम्रो चाहिँ त्यो गाडीको व्हिलमा फिक्स गर्ने कुन हो भने जस्तै त भयो है। ल भन्नुहोस् त कुन हो गाडीको व्हिलमा फिक्स गर्ने कुन हो? कुन हो? ओडोमिटर हो, ओडोमिटर है। इक्जाममा आएको छ पनि हेर्नु होला। एन्सर is a भयो। ल अब हामी अगाडि बढौँ 60 नम्बरमा। Most accurate method of direct measuring the is भनेको छ। डाइरेक्ट मेजरमेन्ट गर्ने मोस्ट एकुरेट मेथड कुन होला? ल भन्नुहोस् त सबभन्दा एकुरेट मेथड कुन होला यो डाइरेक्ट मेजरमेन्ट गर्ने यो मध्ये कुन होला? 60 नम्बरको प्यासोमिटर, पेडोमिटर, थेओडोलाइट भनेको छ। डाइरेक्ट थेओडोलाइट डाइरेक्ट हो त होइन, यो इन्डाइरेक्ट हो। यो के त इन्डाइरेक्टमा एकुरेट हुन्छ है। फेरि यो चाहिँ इन्डाइरेक्ट मेथड हो यो, तर एकुरेट त हुन्छ फेरि। यी दुइटै एकुरेट, यिनी पनि डाइरेक्ट हुन्, तर यिनीहरूभन्दा चाहिँ चेनिङ चाहिँ बेस्ट हो है। चेनिङ चाहिँ बेस्ट। 60को चाहिँ डी क्वेसनमा डाइरेक्ट बनाएको छ। तर अन्डुलेसन ग्राउन्ड यताउता भने चेनिङ हुँदैन फेरि। चेनिङ भनेको स्ट्रेट ग्राउन्डमा मात्र राम्रो हुन्छ है। जस्तै जमिन यस्तो उस्तो छ भनेपछि नि चेनिङ यसमा हुँदैन राम्रो, यतिखेर थेओडोलाइट सेओडोलाइट हुन्छ फेरि। ल ओके, हिल एरिया सिल एरिया भनेपछि यो चेनिङ कुरै हुँदैन त्यसमा। हिल एरियामा चेन हजुरको चाहिँ स्लोपिङ ग्राउन्डमा, हिल एरियामा अन्डुलेसनमा चाहिँ राम्रो हुँदैन है। प्लेन ग्राउन्ड फेरि लेभल चाहिँ चाहिन्छ है, लेभल ग्राउन्डमा चाहिँ राम्रो हुन्छ, अरू चाहिँ राम्रो हुँदैन। ल 61मा जानुहोस्। Which of the following is not under direct measurement. फेरि क्वेसन आइगयो क्या हो है। डाइरेक्ट मेजरमेन्ट कसमा गरिन्न भन्ने कुरा गरेँ। ल डाइरेक्ट मेजरमेन्ट कसमा गरिँदैन? पेसिङमा, चेनिङमा, टेपिङमा, यो त भन्नै पर्दैन होइन। यो यसो क्वेसन नहेरेर अप्सन मात्र हेरे पनि यो तिनै त उस्तै त हुन् नि, तिनै उस्तै छन्। ट्रायङ्गुलेसनमा के त हजुरको चाहिँ गरिन्न। ट्रायङ्गुलेसनमा हाम्रो एङ्गलको सहायता निकाल्ने हो क्यार, त्यसले एन्सर is D right. ल नेक्स्टमा जानुहोस्, अर्को 62मा जानुहोस्। देखिरहेछ? 62मा जानुहोस् त, के बनाएको छ 62मा हाम्रो? What is required to transfer the point to the ground while chaining the along the sloping ground? यदि चाहिँ हजुरको चाहिँ यस्तो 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 ग्राउन्डमा नै के गर्नुभएको थियो त, चेनिङ गर्न लाग्नुभयो त राम्रो त हुँदैन भन्नुभयो क्यार। चेनिङ नाप्दाखेरि सिधै नाप्नु पर्ने हो कि नै, यसरी नाप्नु पर्ने हो। यहाँ पुगेर ल चेन नाप्दाखेरि यहाँ हो, चेन घुमाएर तल लिन त मिल्दैन हेर्नुहोस्। त्यतिखेर यो चेनिङको इन्ड पोइन्टमा हामीले त्यहाँ त चिन्ह लाउनु पऱ्यो कि नै तलपट्टि कहाँ पऱ्यो भनेर। अब कसरी थाहा पाउने भन्दाखेरि घन्टी लाउने, यसमा घन्टी भनेर चाहिँ प्लम्ब माथिबाट खसाल्ने, तलपट्टि जहाँ खस्यो त्यहीँ के हो त यसको नेक्स्ट पोइन्ट हो, इन्ड पोइन्ट हो, बुझ्नुपर्छ कि नै स्लोपिङ ग्राउन्डहरूमा हो। त्यो कुन हो त्यो एन्सर भनेको प्लम्बको सहायताले चाहिँ इन्ड पोइन्ट ट्रान्सफर गर्ने भन्ने कुराहरू हो है। ल त्यो कुरा हेर्नु होला। नेक्स्ट क्वेसन हेर्नुहोस् अब 63मा चाहिँ what is use centering aid in theodolite, compass, plane table, variety of the instrument, serving instrument भनेको छ। हाम्रो कुन चाहिँ हाम्रो चिज हो एड सेन्टरिङ गर्ने काम गर्छ थियोडोलाइटमा, कम्पासमा, प्लेन टेबलमा, अरू कुनै इन्स्ट्रुमेन्टमा होला ए भनेपछि कुन होला भन्नुहोस् त, कुन हो? सेन्टरिङ गर्नु भनेको के हो? त्यो माथि मेसिनको जुन भर्टिकल एक्सिस छ त्यसको पोइन्ट र ग्राउन्डको जुन हाम्रो पेग होला एकुरेट एउटा कोन साइड गराउनु हो कि नै, कोन साइड गराउनु हो। के झुन्ड्याउनुहुन्छ त्यसमा? के झुन्ड्याउनु? घन्टी झुन्ड्याउनुहुन्छ ए। घन्टी भनेको कुन हो त हाम्रो चाहिँ प्लम्ब भयो है। ल एन्सर is D. ठिक छ। के भयो सर, देखिएन? देखिरहेको छैन र? देखिराखे होला भन्ने हो।
देखिरहेछ नि? ल ठिक छ, 64मा जानुहोस्। The length of the surveyor chain, surveyor chain भनेको कुन हो त? Surveyor chain is also called के अरे Gunter chain is also called surveyor chain भन्नुभएको थियो। कुन हो त्यो? गन्टर चेन हो नि, GUNTR, Gunter chain is also called surveyor chain होइन। भनेपछि यसको कति लामो हो? कति लामो हो? सबभन्दा लामो यही त हो। मतलब चाहिँ तिनीहरू फुटवालामा चाहिँ मतलब दुईटामा है, एउटा 66 थियो, एउटा चाहिँ 33 थियो। 33 भनेको कुन त? रेभिन्यू चेन होला है, त्यो चाहिँ हेर्नु पऱ्यो। ल 66 फिट, 33 फिट भनेको त रेभिन्यू चेन, 66 फिट भनेको चाहिँ सर्भेयर चेन मतलब ग्रन्टर चेन, 100 फिट भनेको इन्जिनियर चेन, त्यो हो। यो चाहिँ इन्जिनियर चेन, इन्जिनियर्स होला। यो भनेको चाहिँ एन्सर is be हुने भयो अहिले है। ल एन्सर चाहिँ हाम्रो बी हुने भयो। नेक्स्टमा अब न्युमेरिकल पो रहेछ त्यो होइन। ल पढ्नुहोस् एकछिन, गर्नुहोस्, त्यो गराएको छ के अरे अस्ति 65मा कति निकाल्नुहुन्छ अनि गरौँला है, क्यालकुलेसन गर्नुहोस् है, हातले गर्नुहोला। ल गर्नुहोस् गर्नुहोस् गर्नुहोस्। के भनेको छ? 30 meter tape was tested before a survey and found to have a length 29.9 meter. If the length of the chain measured with the tape is 270 meter है, true length of the line will be भनेको छ। ल भन्नुहोस् त के भयो? हाम्रो 30 मिटर त्यो थियो है, 30 मिटरको टेप भनेको 29.92 निस्क्यो र है। अब 30 मिटर भनेर लग्नु भएको, तर एक अर्को टेपले नापिदिनु भयो 29.93 रहेछ, त्यसले चाहिँ 200 मिटर नाप्नु भयो है, तर त्यसको ट्रु लेन्थ कति होला भनेर भनिदियो। ल भन्नुहोस् त, निकाल्नुहोस् त कति आउँछ त्यसको चाहिँ। ल के गर्ने त हाम्रो चाहिँ ट्रु लेन्थ, लेन्थ भनेको के हो रे फर्मुला हाम्रो यतापट्टि करेक्टेड, करेक्टेड भनेको सच्याइएको, करेक्टेड चेन लेन्थ अपन के हो त स्ट्यान्डर्ड चेन भनेको 30 मिटर भयो, standard chain length into measure length, measure नापेको distance गर्ने हो, मेजर लेन्थ हो है। ल हान्नुहोस् त के के आउँछ त्यहाँ, मुखले गर्ने है, कति निकाल्नुहुन्छ म त्यही भन्छु। ल ल कति निकाल्नु भयो, कुन निकाल्नुभयो निकाल्नुहोस् त। सबै न्युमेरिकल रहेछ नि त साथीहरू, यहाँ के छ, यहाँ अवस्था धेरै छ है तलैसम्म। ल गर्नुहोस् त, माथिल्लो कति निकाल्नु भयो अरे? 296.37 हुन्छ, स्योर हो नि? राख्नुभयो सबै भ्यालुहरू गर्नुभयो है, यो चाहिँ गर्नुभयो हजुरले, स्योर हो? ए ल ओके छ, त्यसो भने हान्नुभयो भने चाहिँ अब मैले के दुःख गरौँ होइन, इनकरेक्ट राख्ने त्यसमा अनि त्यो निकाल्नुहोस्। अब त्यत्रो लामा लामा न्युमेरिकलहरू गरेर चाहिँ यो त खासै त्यस्तो अप्ठ्यारो भएन होइन। कति 270 मिटर होइन, 29 पोइन्ट कति राम्रो चाहिँ 93 37 होइन। ओके ठिक छ ब्रदर, हाम्रो कति चाहिँ 29.93 गर्नुभयो। ओके बाई 30 छ स्ट्यान्डर्ड इन्टु 270। अब 30 0 0लाई काट्यो, 3 एका 3, 3 9 27 भनेपछि 29.93 इन्टु 9 गर्नुहोस्। अब यो त मल्टिप्लाई गर्न सक्नुहुन्छ के अरे, एक नम्बरको आउँदो रहेछ यो, हानिसक्नुभयो साथीहरूलाई। ओके नेक्स्टमा जाऊँ हामी, 66मा जानुहोस्, त्यही तरिकाले गर्नु होला है। 66मा the length of the road measured with the 30 meter chain is found to be 300 meter है। 30 मिटरको चेनले चाहिँ 300 मिटर नापियो भन्यो। If the chain was 10 cm लामो, चेन चाहिँ 10 cm लामो थियो अरे है, लामो थियो, थियो भनेको छ, थियोको अर्थ बिहानै थियो नि, बिहानै थियो होइन, पछि थियो होइन, पछि थिएपछि एभरेज लग्ने, बिहानै थियो भने त्यतिकै लामो भने जोड्न पऱ्यो कि नै, जोड्न पऱ्यो। अब त्यही फर्मुला राखिदिने, ट्रु लेन्थ बराबर के अरे हाम्रो चाहिँ अब कति हुने भयो त, 30मा चाहिँ 10 लामो भनेपछि कति हो, 30.1 हो नि, 30.1 राख्नुहोस्, कति हजुरको चाहिँ नाप्नु भएको हो, 300 मिटर नाप्नु भएको होइन।
कति आउँछ यसको एन्सर? 30.1। एक किन आयो त यो? 10 सिएम जोड्नु भयो, 10 सिएम भनेको 0.1 मिटर है, बाई 30 गर्नुभयो, इन्टु मेजर लेन्थ कति छ त? 300 छ। 0 0 3 एका 3 3 10 भनेपछि 30.1 इन्टु 10 सजिलो रहेछ, 301 एन्सर होइन, फास्ट हुने रहेछ यो। एन्सर is be हुने रहेछ, के अरे सी हुने रहेछ। ल नेक्स्टमा जानु होला। A 50 meter tape is held 2 meter out of the line, the true length will be भनेको छ है। ल 50 मिटर के छ त हजुरको चाहिँ बाहिर छ, यति यति भनेको छ होइन। के भन्यो भन्दाखेरि चाहिँ held 2 meter out of the line, सिधा हुनुपर्नेमा होइन थोरै बाहिर गएर रहेछ, यसै बाहिर गएर 2 मिटर बाहिर गएर रहेछ, 2 मिटर बाहिर गएर रहेछ है यो लाइन, मतलब सिधा नाप्नु पर्नेमा 2 मिटर अलिक बाङ्गो नापिदिनु भयो हजुरको चाहिँ। ल अब कति होला त्यसमा? त्यो पाइथागोरस लगाए नि भएको होइन, त्यसमा चाहिँ हान्नुहोस् त, त्यसमा पनि पाइथागोरस लगाएर क्यालकुलेटर नै चाहिन्छ होला यसमा त, निकाल्ने आधा आधा नजिक नजिक चाहिँ लाउनु होला त्यसमा, कुन आउँछ कुन आउँछ? हजुर नाप्नु भयो यो, हामीलाई चाहियो त यो हो नि खासै यो होइन। अब यो लामो छ छोटो छ यो निकाल्नु छ भनेपछि के भयो त? पी स्क्वायर प्लस बी स्क्वायरवाला लाग्नु पर्यो। यहाँ त हामीलाई यो त यसबाट यो घट्ने पर्यो होइन, यो तलको लेन्थ भनेको ल के मानौँ भन्दाखेरि चाहिँ पी मानौँ, के अरे बी भनौँ होइन, बेस हो नि यो त, बेस भनौँ। बी बराबर के हुने भयो यसमा? बी स्क्वायर भनेपछि उता रुट गयो के अरे, 50को स्क्वायर माइनस 2को स्क्वायर भयो। निकाल्नुहोस् त साथीहरू कति आउँछ यो, कति हुन्छ यो, हान्नुहोस् त यो। अनि अल्छी लागेको बेला तपाईँ पुरै यो गर्न आवश्यक छैन है, यहाँ मुखले गर्न अलिक टाइम चाहिँ लाग्छ यसमा। कति आउँछ अरे यो, कति आयो 50को स्क्वायर यो गर्दाखेरि? हान्नुहोस् है फेसबुकको साथीहरू, म हेरिरहेको छु तपाईँहरू कमेन्ट पनि। हातले गर्ने सके इक्जाममा त हातले गर्ने हो क्या, अहिले हामीहरू आइडिया जान्ने त हो। कति आयो? 49.9 छ भन्नुभयो धेरै जसोलाई है। डी आउँछ सर, लवकुश ब्रदर, ल चुपलाल हे ल ओके ठिक छ ठिक छ, आउँछ नि स्योर हो। कता छ एन्सर हाम्रो? 9 त छ नि, ल ठिक छ ठिक छ, ओके डी भयो त्यसो भने एन्सर। नेक्स्टमा जानु होला त्यसपछि, नेक्स्टमा 50भन्दा अलिक कम हुन्छ, okay okay, H square by 12 गरे पनि हुन्छ, ठिक छ। स्लोप त हो त्यो पनि होइन, स्लोप मतलब बाहिर गएको छ के अरे। अर्को हेर्नुहोस्, अर्को the error in measured length due to the incorrect holding of the chain, holding of chain है, होल्डिङ भने समात्नु, तपाईँले चाहिँ चेन समात्नु गलत गर्नुभएको छ अरे क्या, हजुरले चेन समात्नु गलत गर्नुभएको छ है, मतलब हजुरले हाम्रो अलिक पर समात्नु भयो होला, अलिक चाहिँ एक बन्ने ठाउँमा चाहिँ दुईमा समात्नु भयो होला। ल भन्नुहोस् त कुन गल्ती होला त्यो? Error, compensate error, cumulative error, instrumental error, negative error. ल भन्नुहोस् त कुन होला यो? हाम्रो त्यो कति कहाँ कति सेन्टिमिटर टाढा समाते थाहा हुन्छ मान्छेको? हुँदैन। त्यो सच्याउन सकिन्छ? सच्याउन सकिन्न। हो, सच्याउन नसकिने गल्ती भनेको कुन हो? कुन हो? कुन हो त? कम्पनसेट हो होइन। कुमुलेटिभ भनेको चाहिँ चेन लामो छोटो भएपछि हुने हो। मान्छेले कता गल्ती गरेको छ, होल्डिङ गर्न कहाँ छ समात्या भन्ने थाहा हुँदैन, प्रत्येक चेनमा फरक फरक आउन सक्छ, त्यही कारणले गर्दाखेरि यो भनेको कम्पनसेट हो भन्नु पऱ्यो। ओके नेक्स्टमा, when the length of the chain used in the measuring distance longer than the standard length, the error is measured distance will be भनेको छ। The error in measured distance will be. ल हाम्रो मेजरिङ डिस्टेन्स लामो छ भने, ल लामो छ स्ट्यान्डर्ड भन्दा, के त चेनको है, चेनको साथीहरू, चेनको मेजरिङ डिस्टेन्स लामो छ। ल भन्नुहोस् त के होला इरोर, के आउँछ होला? स्ट्यान्डर्डभन्दा लामो छ, हाम्रो हुनेभन्दा लामो छ चेन भनेपछि मेजर डिस्टेन्स के आउँछ त? इरोर भने मेजर माइनस एक्चुअल भ्यालु हो होइन। चेन लामो छ भनेपछि के आउँछ? के आउँछ? चेन लामो छ भनेपछि डिस्टेन्स छोटो आउँछ।
मेजर डिस्टेन्स कम आउँछ के अरे, हाम्रो यो कमबाट एक्चुअल त बढी घटाउनु छ। ल भन्नुहोस् कुन आयो त? नेगेटिभ आउने भयो है। यसमा चेनको गर्ने अस्ति त्यत्रो पढाएको छ, हेर्नु होला, नबुझ फेरि भिडियो हेर्नु होला है। यसमा त्यसरी लामो चेनले नाप्यो भने डिस्टेन्स छोटो आउँछ, छोटो चेनले नाप्यो भने डिस्टेन्स बढी आउँछ। अहिले छोटो चेन भने हो यतापट्टि, के अरे लामो चेन भने हो है। त्यसपछि इरोर के हुन्छ भन्यो भने नेगेटिभ हुन्छ, नेगेटिभ इरोर आउनुभयो। ओके, नेक्स्टमा अर्को 70मा the error in measured length due to the sag of the tape अथवा टेप। हाम्रो स्याग चाहिँ इरोर के हो त्यही भन्न खोजेको हो। स्याग इरोर के हो? स्याग इरोर के हुन्छ जहिले पनि? स्याग इरोर भनेको हाम्रो के हो त? स्यागिङ भनेको के अरे? स्याग भने यही त हो, तल बाङ्गिनु हो नि, तलबाट झुन्डिनु टेप। यो मेजर्ड हो के अरे? एक्चुअल भ्यालु हो। अब इरोर भनेको के त हाम्रो चाहिँ मेजर माइनस एक्चुअल है। मेजर भनेको जहिले पनि बाङ्गो लेन्थ बढी हुन्छ, स्ट्रेट छोटो हुन्छ भनेपछि ठुलोबाट सानो गर्नु के आउँछ? पोजिटिभ आउँछ होइन। भनेपछि sag error is always positive है। करेक्सन भने अब नेगेटिभ हुन्थ्यो, इरोर छ त्यसै कारण पोजिटिभ भयो। ल ओके ठिक छ, अगाडि बढ्दै जानुहोस्। अब अर्को छ, when the measured length is less than the actual length, measured length कम छ एक्चुअल लेन्थ भन्दा, ल इरोर के होला? फेरि क्वेसन आइसक्यो। मेजर लेन्थ कम छ, यहीबाट घटाइ भयो त, मेजर कम छ भने के भयो? यो कम भएपछि बढी भएपछि के भयो त? नेगेटिभ भयो कि नै? एन्सर बी भयो है। अब सजिलो आइगयो। अब यसमा केही हाम्रो क्वेसन नहेरौँ है, क्वेसन नहेरौँ, फर्मुला हेरौँ। ल लगाउनुहोस् त, यो कसको फर्मुला हो सोध्न खोज्या, कसको फर्मुला हो 72को? क्वेसन नहेरौँ है। ल भन्नुहोस् त कसको हो यो? स्लोप करेक्सन हो कि नै? स्लोप करेक्सन फर्मुला हेर्नु, माथि क्वेसन हेर्नै परेन, सिधै एन्सर भनेको H square by 2L हो, हामीलाई थाहा छ है। एन्सर is C. Slope करेक्सनको formula सोध्न खोज्या होला। अर्को छ ल compensating error, compensating error in chaining, compensating error chaining, चेनिङमा चाहिँ कम्पनसेटिङ इरोर के होला भने ल के हुन्छ अरे? Proportional to the length of the line. यो के हो त? फर्स्टको भनेको चाहिँ कुमुलेटिभ इरोर हो कि नै? कुमुलेटिभ इरोर हो है। फर्स्टको कुमुलेटिभ आयो भने फर्स्टमा हुन्थ्यो, कुमुलेटिभ इरोर हुन्थ्यो है यो वाला। अनि त्यसपछि proportional to the square root of the length of the line हो। एन्सर भनेको के हुन्छ त? Directly proportional to root of the L भन्नुभएको थियो। यो proportional inverse proportional to the यो त हुँदैन है, यो पनि हुँदैन। भनेपछि एन्सर is be. यो पनि पढ्नु भएको। अर्को छ नेक्स्टमा जानुहोस्। लङ्गेस्ट लाइन कुन हो चेन सर यो भन्ने कुराहरू गरे यसले 74मा। लङ्गेस्ट लाइन भनेको कुन हो त? बेस लाइन हो, पढ्नुभयो हिजो नै। ल 75मा जानुहोस्। अब 75मा a line joining the apex of the triangle to some fixed point on the opposite side of the triangle भन्यो, भन्नुपर्छ। यो हिजो पढायो हो कि नै? एपेक्स अफ ट्रायङ्गल, मेन ट्रायङ्गलको यसरी चाहिँ जोड्ने। यो भनेको के थियो हाम्रो? कुन थियो? यो एपेक्स हो, यसपछि सम फिक्स पोइन्ट यता जोड्ने, यता जोड्ने भन्नुभएको थियो है। कुन लाइन हो एपेक्स? प्रत्येक ट्रायङ्गल एपेक्स एपेक्समा जोड्ने कुन हो? कुन हो? चेक लाइन हो होइन, चेक लाइन। ओके ठिक छ। The line joining the some fix point on the main survey line भन्यो। के भन्यो भनेपछि चाहिँ मेन सर्वे लाइन, यो बाहिर बाहिरको लाइन के हो त? मेन सर्वे लाइन हो। हजुरको यो मेन सर्वे लाइन हो कि नै बाहिरको लाइन? यो लाइनमा रहने, on the main survey line भनेको छ, त्यो लाइनमा रहने र सम फिक्स पोइन्टमा जोड्ने। यसले भित्रपट्टि जोड्ला, ल यहाँबाट यसरी भित्र जोड्ला, यो मेन सर्वे लाइनमा पऱ्यो, भित्रपट्टि जोड्यो, यतापट्टि जोड्ला है। यो भनेको मेन सर्वे लाइनबाट चाहिँ हामीले कुनै फिक्स पोइन्टमा जोड्ने कुन हो त? यो टाई लाइन हो, टाई लाइन हो है। 71मा के छ र? When the measured length is less than the actual length. कसरी यो भयो? इरोर भनेको के हो? इरोर भनेको के हो? लेन्थ छ है, चेन्ज छैन साथीहरू, चेन्ज छैन यहाँ। इरोर भनेको मेजर लेन्थ माइनस एक्चुअल हो नि। मेजर के छ त? कम छ, यति मात्रै हेर्ने, मेजर कम छ, मेजर कम छ भन्ने बित्तिकै यो कम छ, यो एक्चुअल त घट्दैन बढ्दैन है। भनेपछि यो कम हुने बित्तिकै के हुने भयो? नेगेटिभ भयो कि रे? ल भन्नुहोस् त, नेगेटिभ त हुन्छ, हुन्छ है। ओके, चेक लाइन र टाई लाइनको डिफरेन्स के छ? चेक लाइनले चाहिँ चेक गर्ने हो होइन एकुरेसी। हाम्रो टाई लाइनले भनेको चाहिँ इन्टेरियर डिटेल लग्ने हो र लामो अफसेट हुन नदिने हो है। अनि टाई लाइनले चेक पनि गर्छ फेरि, त्यो पनि ख्याल गर्नु पर्यो है। ल बुकमा पोजिटिभ छ सर, क्वेसन पठाउनु होला पछि के रहेछ, यसैमा पठाउनुहोस्, यही कमेन्टमा पठाउनुहोस्, म हेर्छु है। म हेरिरहेको छु तपाईँको कमेन्ट चाहिँ। ल 77मा हेर्नु होला, base line in a chain survey भन्यो, चेन सर्वेमा बेस लाइन के होला भनिदियो। अब हेर्नुहोस्, चेक the accuracy भनेपछि के त चेक लाइन हो, हेर्नुहोस् चेक लाइन हो है, एकुरेसी चेक गर्ने। Enables the surveyor to locate the interior details with the far away from the main survey line. Main survey लाइनबाट टाढा रहेका अब्जेक्ट के त को डिटेल लग्ने भने यो भनेको चाहिँ टाई लाइन हो, के त टाई लाइन हो होइन। अनि fixed of the direction of the all others line, अरू लाइन खिच्ने के त यो बेस लाइन हो, के त बेस लाइन हो। यसको आधारमा अरू लाइन खिच्ने भन्न खोजेको त हो नि, हो। भनेपछि कुन एन्सर लगाउनुहोस् त, एन्सर कुन हुने भयो? क्वेसनले सोधेको भनेको बेस छ भनेपछि एन्सर बेस हुने भयो है। अनि लङ्गर हुँदा नि नेगेटिभ, सर्टर हुँदा नि नेगेटिभ, हजुरले बुझ्नु भएको छैन है। अलि यसमा कुरो घुमाउरो छ। चेन र टेप, चेन र लेन्थमा फरक हो कुरो भने, चेन र लेन्थमा फरक छ। हजुरले कुनै भिडियो हेर्नु होला, हाम्रो अगाडिको भिडियो यही पेजमा छन् तलपट्टि, त्यो राम्रोसँग बुझ्नुभयो भने मजाले बुझ्नुहुन्छ। ल एन्सर is C भयो। ल ओके, नेक्स्टमा 78मा हेर्नुहोस्, वेल कन्डिसन ट्रायङ्गलमा no angle should be less than. Well condition ट्रायङ्गलमा कुनै पनि एङ्गल कतिभन्दा सानो हुनुहुन्न। ल यो हजुरको हिजो नै पढाइ भएको यो पनि। ल भन्नुहोस् त, वेल कन्डिसन ट्रायङ्गलमा कतिभन्दा सानो हुनुहुन्न? Should not be more than भनेपछि एन्सर डी हुन्थ्यो, हेर्नुहोस् कतिभन्दा बढी हुनुहुन्न भनेपछि। अब should not be less than भनेपछि हाम्रो चाहिँ एन्सर is 30 degree भएको होइन, 30 डिग्रीभन्दा सानो हुनुहुन्न भन्ने कुराहरू गऱ्यो। ल ओके, अर्को आयो फेरि 89 के अरे 79मा चेक लाइन के हो त? यो केही भन्न परेन, अघि सेम क्वेसन थियो, एक्युरेसी चेक गर्ने भन्नुभयो है। ओके, एन्सर is a है। अनि 80मा हेर्नुहोस्, अब टाइलाइन के हो भन्यो, टाइलाइन पनि भर्खरै पढ्नु भएको हो। ल भन्नुहोस् टाइलाइन कुन हो त? डिटेल लग्ने हो कि नै? एन्सर ठ्याक्कै सेम अप्सन छन्, एन्सर is be भयो है, के अरे बी एन्सर है, एन्सर is be भयो। चेक एक्युरेसी चेक गर्ने एको, बीको चाहिँ टाइलाइन, सीको भनेको के त बेस लाइन, त्यसरी लगाउनु पर्यो। ल त्यस्तै गरी जानुहोस्, अरू 81मा जानुहोस्। अब 81मा हेर्नुहोस् त, when the position of a point is to be located accurately a perpendicular offset, the direction of the perpendicular is set out by means of। ल साथीहरू भन्नुहोस् त, भर्खरै अघि पढायो, अघिको जसले बुझाएको त्यसले लगाउँछ एन्सर। ल भन्नुहोस् त, हाम्रो के भन्यो भन्दाखेरि चाहिँ पर्पेन्डिकुलर सेटअप गर्ने होइन, एकुरेटले कुन हो भन्यो, एकुरेट चाहिँ थेओडोलाइटले, लेभलले, प्लेनिमिटर, अप्टिकल स्क्वायर। अब त यहाँ त्यत्तिकै छ, थेओडोलाइटले त्यो राख्छ, राख्दैन, आउट। लेभलले गर्ने हो कामै हुँदैन, प्लेनिमिटरले एरिया नाप्छ, यही हो सिधै एन्सर, अरू मिल्दै नमिल्ने रहेछ होइन, हामीले अरू पढेकै छैन, एन्सर is be हुने रहेछ। ओके, त्यस्तै गरी जानुहोस्, when the length of the offset is 20 meter, अफसेटको length 20 metre छ भने त्यसलाई के भन्छ भन्यो, सर्ट, लङ, मिडियम यो। ल भन्नुहोस् त के हो? हाम्रो 15 बढी बनाएको थियो है, के सर्ट बनाए चाहिँ लेस देन 15 मिटर भयो भने सर्ट, लङ बनाए 15 मिटरभन्दा बढी भएपछि लङ भन्नुभयो। अब 20 भनेपछि कुनमा पऱ्यो त? लङमा पऱ्यो। ल ओके ठिक छ।
यहाँसम्म जानुभयो है। ल अगाडि बढ्नुहोस्। अब यो अर्को पेज चाहिँ सकाइदिउँ ल, हाम्रो कम्पासको जहाँसम्म आउँदैन नि। ल आयो, सेम क्वेसन रहेछन् होइन अरू पनि। Length of the long offset भनेर ल लङ अफसेट लेन्थ कति होला भनेर भनिदियो, ए भन्नुपर्छ 15 मिटरभन्दा बढी। सर्ट अफसेट लेन्थ कति होला भनेर भनिदियो, लेस देन 15 मिटर होइन। त्यसपछि अर्को क्वेसन आयो नेक्स्टमा हेर्नुहोस् 85मा, the limiting length of the offset is when it is perpendicular distance is set out by an eye भन्यो। कुन चाहिँ हाम्रो मतलब के भन्यो भन्दाखेरि चाहिँ आँखाले सेटअप गर्न सकिने अफसेट म्याक्सिमम कतिसम्म हो भनेर भनिदियो। आँखाले सेटअप गर्न सकिने, आँखाले हेरेर I judgement गरेर देखाएको थियो कि नै, त कति मिटरसम्म होला भन्नुहोस् त, कति मिटरसम्म हो, कति हो, 15 मिटरसम्म हो नि। हो 15 मिटरभन्दा चाहिँ बढी भयो भने हाम्रो चाहिँ के त cross staff optical square use गर्छ भन्नुभएको थियो लङ अफसेट, सानो भएपछि आँखाले गर्छ भन्नुभएको थियो कि नै, आँखाले हेरेर गर्ने होला 15 मिटरसम्म है, अप टु 15 मिटर हो यो, 15भन्दा तल बुझ्ने अथवा सम्म बुझ्नु होला। ल 86मा हेर्नुहोस् अब, 86मा instrument use for the setting out of an offset and right angle, right angle setup गर्ने कुन कुन हुन्, open, French, adjustable, optical square. ल भन्नुहोस् त कुन हो एन्सर यसको? राइट एङ्गल भनेको कति हो त, 90 डिग्री पऱ्यो के अरे है, 90 डिग्री। यसैमा अल आएछ, अल हुन्छ है एन्सर, फेरि अल हुन्छ, अहिले यहाँ छैन अल, अब त्यतिकै 90 डिग्री भनेर लगाउनु पऱ्यो। 90 डिग्री कुन हो हाम्रो चाहिँ, यो हाम्रो चाहिँ 90 डिग्री होला होइन, खिच्ने होला। यो भनेको चाहिँ 45 पनि हो, 90 पनि हो, 135 पनि हो कि नै हो यो। त्यसपछि एडजस्टेबल भनेको 0देखि 90 डिग्री भयो, अप्टिकल भनेको कति त 45 भइगयो। एन्सर भनेको बेस्ट कुन हुन्छ, ए हुने भयो, 86को ए है। नेक्स्टमा हेर्नु होला अब एडजस्टेबल क्रस स्टाफले कतिसम्म नाप्छ भन्ने भयो। एडजस्टेबल भनेको कति त 0देखि 90 डिग्री भनेपछि कुन एङ्गल हो, सबै सबै हो नि, सबै भनेको चाहिँ एनी एङ्गल, जुनसुकै एङ्गल पनि भन्ने कुराहरू हो है। ल 88मा जानुहोस् अब, for setting out an offset at angle of 45 degree cross staff is used. 45 degree measure गर्न पऱ्यो भने, सेटअप गर्न पऱ्यो भने open cross staff, French cross staff, adjustable, all. ल भन्नुहोस् त कुन क्रस स्टाफ हो यसमा? 45 कुन हो त, कुन हो यो? यसको 90 हुन्छ होइन, 45 आउँदैन कुरा, यो नहुने बित्तिकै अल पनि हुँदैन। एकुरेट कुन हो दुईवटा मध्येमा, फ्रेन्च र यो मध्ये कुन एकुरेट हो त, कुन हो? फ्रेन्च हो होइन। Okay, answer is B, B हुने भयो। ल नेक्स्टमा जानुहोस् 89मा, an open cross staff is commonly use for setting out. Open cross staff चाहिँ हाम्रो कसलाई युज गर्छ भनेर भनिदियो, short offset, long offset, oblique offset, none. ल ओपन क्रस स्टाफ कसलाई गर्छ, कहाँ पढ्नु भएको थियो ओपन क्रस स्टाफ भनेको? लामो अफसेटमा है। के त हाम्रो चाहिँ अप्टिकल स्क्वायर क्रस स्टाफ कहाँ युज गर्छ भन्नुभएको थियो त? लामो अफसेटमा है, लङ अफसेटमा युज गर्छ भन्नुभएको थियो पर्पेन्डिकुलर खिच्दाखेरि। अर्को आयो the angle of intersection of an horizon glass and index glass in optical square. Intersection भनेको के हो त? क्रस हुने पोइन्ट। भर्खर हामीले पढेको अप्टिकल स्क्वायरमा के थियो त? यतापट्टिको के ग्लास थियो अप्टिकल स्क्वायरमा चाहिँ यतापट्टिको इन्डेक्स ग्लास थियो, तलपट्टि के ग्लास थियो हाम्रो? होराइजन ग्लास थियो है। यस्तो इन्टरसेक्ट हुने पोइन्ट कहाँ थियो त हजुर चाहिँ? यसरी थियो कि नै? एङ्गल कति हुन्छ भने हो, कति पढ्नु भएको थियो? एक सय के एक सय भन्छु, 45 डिग्री पढ्नु भयो, यताबाट यता, यताबाट यता पढ्नु भएको थियो होइन, यसरी पढ्नु भएको थियो कि नै? यसरी पढ्नु भएको थियो। ए एङ्गल भनेको हाम्रो कति त? 120 डिग्री पढ्नु भएको थियो, यतापट्टि 105 डिग्री पढ्नु भएको थियो, यतापट्टि 90 डिग्री पढ्नु भएको थियो नि भर्खरै। हो त्यो कुरो भन्न खोजेको है। अब त्यसको चाहिँ हजुरले सर भर्खरै पढाएर मिलाउनु पऱ्यो सबै कुराहरू। Answer is 45 degree. ल अर्को चाहिँ 91मा हेर्नुहोस्, the construction of the optical square is based on the principle of optical भनेको छ।
ल भन्नुहोस् त, अप्टिकल स्क्वायर प्रिन्सिपल के हो भन्ने कुराहरू गऱ्यो, डबल रिफ्लेक्सन होइन, पढ्नु भएको यो पनि भर्खरै डबल रिफ्लेक्सन। अर्को छ हेर्नुहोस् है, optical square is use to measure the angle by है, प्रिन्सिपल त्यो, तर एङ्गल कसरी मेजर गर्छ गर्ने हो, रिफ्लेक्सनको कारणले गर्छ। हेर्नुहोस् एङ्गल मेजर गर्ने त यसरी चाहिँ रिफ्लेक्सनको कारणले त हो नि है। प्रिन्सिपल के हो भनेपछि डबल रिफ्लेक्सन, ओके है। कहिलेकाहीँ मेजर केले गर्छ भन्यो भने रिफ्लेक्सनले भन्नु होला है। यसमा एन्सर is be लगाउनु होला, रिफ्लेक्सन बी, 92को बी हुने भयो। त्यस्तै नझुक्किने है, यसमा दुईवटा, यसमा ए लाउनु होला, यसमा ए लाउनु होला। ओके, 93मा हेर्नुहोस्, the instrument belonging to a class of the reflecting instrument, तलका मध्ये को चिजहरू चाहिँ हाम्रो रिफ्लेक्टिङ इन्स्ट्रुमेन्टभित्र पर्छन् भन्यो। लाइन रेन्जर, त्यो पनि टल्किने चिज हो कि, यो के त रेन्जिङको लागि युज गर्छ, रेन्जिङको लागि युज गर्छ लाइन रेन्जर। बक्स सेक्सटेन्ट भनेको छ, यो भनेको एङ्गल नाप्ने हो। प्रिज्मेटिक कम्पास बियरिङ नाप्ने हो होइन। रिफ्लेक्टिङ स्ट्यान्डभित्र चाहिँ कुन पर्छ ल भन्नुहोस् त, ल कुन पर्छ भन्नुहोस् त, कुन पर्छ यो? यो रिफ्लेक्टिङ हो, यो कम्पास हो र? होइन, यो आउट है। सेक्सटेन्ट हो? होइन है, होइन। लाइन रेन्जर हाम्रो चाहिँ यतापट्टि मिरर चाहिँ टल्काएर चाहिँ रेन्जिङ गर्ने भन्नुभएको थियो होइन। Answer is A, only A. ल ओके, 94मा जानुहोस् अब। Angle between reflecting surface of the prism square, prism स्क्वायरको चाहिँ हाम्रो रिफ्लेक्टिङ सर्फेसको एङ्गल कति हुन्छ भन्ने कुराहरू गर्यो। यो पनि 45 भइगयो, त्यो अहिले पढाए सबै चाहिँ सहिलै छ है। अर्को छ in angle of optical square, के अरे अप्टिकल स्क्वायरमा angle between the first incident ray र लास्ट रिफ्लेक्टेड रेको एङ्गल कति हुन्छ? यही कता गयो फेरि, कति नम्बरमा थियो अरे साथीहरू, कता गयो त? ल यही हो हाम्रो चाहिँ अघि बनाउनु भएको छ हजुरले चाहिँ होइन। यतापट्टिको फर्स्ट आँखाले हेर्नु भएको लाइन हो यो, यतापट्टि यो सिसामा टल्केर फेरि यतापट्टि हजुरको ऐनामा टल्केर यसो क्रस भएको थियो नि। यो भनेको के कुनै हुन् त फर्स्ट इन्सिडेन्ट रेट हो। लास्ट रिफ्लेक्टेड रे भने यही त हो, तलतिर आएको यो दुईवटा क्रस कतिमा हुन्छन् त 90 डिग्रीमा हुन्छन् भनेर पढ्नु भयो। यो पनि यो कति त हाम्रो चाहिँ एन्सर is 90 degree भनेर पढ्नु भएको है। एन्सर is be. ल ओके, 95को बी भयो है। त्यस्तै जाऊँ अब नेक्स्टमा। When the object lies on the left hand side of the chain survey है, के भने त भन्दाखेरि चाहिँ चेन सर्वे चेन लाइनको चाहिँ लेफ्ट साइडमा चाहिँ के छ त हजुर चाहिँ अब्जेक्ट छ। Then while taking offset with an optical square है, र अब हाम्रो अप्टिकल स्क्वायरले अप्टिकल जुन छ इन्स्ट्रुमेन्ट थियो त्यसले हाम्रो चाहिँ अफसेट सेटअप गर्न पऱ्यो भने कहाँ राख्नु पर्ला भनेको छ, हेल्ड कहाँ गर्नु पर्ला, कहाँ राख्नु पर्ला ल भन्नुहोस् त। यसमा हाम्रो के छ त हजुरको चाहिँ अब्जेक्ट यहाँ छ अरे, अब्जेक्ट भनेको यहाँ घर होला मानव, एउटा रुख होला यहाँ छ होइन। लेफ्ट साइड हजुरको एपट्टि पऱ्यो होइन, यो चाहिँ अब हो। अनि टेकिङ अफसेट अप्टिकल स्क्वायर कहाँ राख्नु पर्ला भनेको छ, कहाँ राख्नु पर्ला, left hand and up side down है। त्यसमा हामीले कसरी राख्नु पऱ्यो भन्दाखेरि तपाईँहरू चाहिँ यतापट्टि यहाँपट्टि राख्नु पऱ्यो होइन। यहाँतिर यहाँ नजिक राख्नुभयो भनेपछि बल्ल यताबाट आँखाले हेर्ने, अब्जेक्ट यहाँ थियो नि झन्डा बनाउनु भएको, यताबाट बल्ल यसरी जान्छ कि नै रिफ्लेक्ट भएर चाहिँ हजुरको जाने भन्ने कुरा यता मान्छे हुन्छ। भनेपछि कतातिर पऱ्यो, राइट ह्यान्ड साइड पऱ्यो, यो अप साइड पऱ्यो, यो चाहिँ डाउन साइड पऱ्यो, यतापट्टि अप साइड पऱ्यो, यतापट्टि डाउन साइड पऱ्यो है। अब अप्टिकल स्क्वायरको चाहिँ झन्डा जस्तो बनाउनु भएको थियो नि, गोलोमा यता आँखापट्टि थियो, आँखा सरासरी हेर्नुभयो झन्डा जस्तो, त्यो अब्जेक्ट हो हेर्नुहोस्। त्यसको ठ्याप्प अपोजिट राख्नुपर्छ, जहिले पनि अपोजिट राख्नुपर्छ, अब्जेक्ट अपोजिट राख्नुपर्छ। भनेपछि यहाँ राखेर काम हुँदैन, यतातिर राख्नु पर्छ। राइट त राइट नै हो, तर कहाँ भनेपछि हाम्रो चाहिँ माथिल्लो साइड है, माथिल्लो साइड हुनु पऱ्यो, बल्ल चाहिँ हेर्न सजिलो हुने भयो। कता छ अप्सन त्यस्तो हाम्रो राइट साइडतिर माथिल्लो साइडतिर पढ्नुहोस् त, लेफ्ट साइड यो पनि आउट भयो, यो पनि आउट भयो, यतापट्टि रहेछ Right side hand side up, up side down, यो डाउन भन्ने भएन यो फेरि। अनि right hand up right, right ह्यान्डतिर त अप राइट भनेको छ, भनेपछि यतिर मिल्न गयो है। एन्सर चाहिँ हाम्रो चाहिँ डीमा मिल्न गयो। ओके ठिक छ, एकछिन ट्राई गर्नु होला है, त्यो अब्जेक्ट छ नि त्यो तरिकाले हेर्नुभयो भने सकिन्छ। अघि इन्स्ट्रुमेन्टको अब्जेक्ट राखेको छ नि, त्यो तरिकाले हेर्नु होला। 97मा जानु होला। The obstacle which obstruct the vision but not chaining भनेको, भिजन भनेको चाहिँ के त हाम्रो चाहिँ रेन्जिङ भन्न खोज्यो होला है। भिजन भनेको चाहिँ नदेखिनु, नदेखिनु भने आँखाले नदेखिने कहाँ हुन्छ, बिचमा पहाड सड आयो भने। तर चेनिङ गर्न गाह्रो होइन गरे, चेनिङ गर्न गाह्रो होइन, रेन्जिङ गर्न गाह्रो भन्न खोज्यो। कहाँ हो रे ल भन्नुहोस् त, यो त पढेकै चिज हो कि नै? कहाँ हो, कहाँ हो? हिलमा हो है। हिलहरू आयो भने के हुन्छ त हजुरको चाहिँ आँखा भिजन हुँदैन, आँखाले देख्न हेर्न सकिन्न अगाडिपट्टि, तर नाप्न सकिन्छ। अर्को छ 98मा हेर्नुहोस्, the obstacle which obstruct the chaining but not vision. Chaining गर्न चाहिँ गाह्रो हुन्छ अरे, अब्स्ट्रक्ट भनेर चेनिङ गर्न गाह्रो हुन्छ, तर भिजन भनेर चाहिँ अगाडि हेर्न चाहिँ गाह्रो हुँदैन अरे। कहाँ हुन्छ यो? नदीहरूमा होइन, हेर्न चाहिँ सहिलो हुन्छ, नाप्न गाह्रो हुन्छ भनेपछि यो चाहिँ रिभर चाहिँ पर्यो। यो क्वेसन नहेरेर पनि हजुरको अप्सन हेरेर थाहा पाउन सकिन्छ। हेर्नुहोस् त, river, hill, rising ground, hill र राइजिङ ग्राउन्ड भनेर सेम हुनु कि नै, उस्तै हो, एन्सर रिभर हुने भइगयो, झुक्किनु पर्ने कुरै छैन त्यतापट्टि। ल नेक्स्टमा 99मा जानुहोस्। अब the obstacle in which the chaining and vision are both, both चाहिँ हाम्रो के त हुने त चाहिँ गर्न नसकिने अब्स्ट्याकल दुइटै, चेनिङ पनि गाह्रो भिजन पनि गाह्रो। ल भन्नुहोस् त कुन हो? यो भनेको चाहिँ बिल्डिङ होइन, टल बिल्डिङ पढ्नु भएको हो। ल क्वेसन नम्बर 100मा हेर्नुहोस् आज, क्वेसन नम्बर 100, कुमुलेटिभ इरर के हुन्छ? ल भन्नुहोस् त। यो कुमुलेटिभ इरर भनेको लेन्थ अफ लाइनसँग के त प्रोपोर्सनल हुन्छ भन्नुभएको थियो होइन, के भन्छ प्रोपोर्सनल हुन्छ। यो भनेको कुमुलेटिभसँग हुने भयो कुमुलेटिभ इरर, यो भनेको चाहिँ के त कम्पन्सेट हुने भयो, कम्पन्सेटिभ इरर हुने भयो है। रुट अफ एन भन्ने हुन्थ्यो, त्यो भनेको चाहिँ एक्सिडेन्टल इरर भन्नुहुन्थ्यो होइन। एन्सर is a. ल ठिक छ, ल हजुरको आजलाई यति नै हुन्छ है, 100 क्वेसन सक्नुभयो। ल ओके ठिक छ, आजलाई हजुरको यति हुन्छ, अनि बाँकी हाम्रो चाहिँ भोलि है। एक दिनको 100 गर्नुभयो भने अब 5 दिनमा हजुरको 500 भ्याउनुहुन्छ हेर, त्यही पनि थ्योरीलाई घाटा लाग्छ होइन एमसी गऱ्यो भने। यत्रो 536 रहेछ नि हेर्नुहोस् है, पछाडि कन्टोरकै होला नि यिनीहरू होइन, कन्टोरका छन् नि, इलिभेसन सिलिभेसन भनेपछि यो सेप भनेपछि कन्टोरका लाइनहरू पछाडिको पऱ्यो। ओके ठिक छ, ल अब हाम्रो भइहाल्छ बिस्तारै बिस्तारै। अब मोटिभेसन दिनु पऱ्यो। अब यो 11 बजी सिकाएका मोटिभेसन हुन्छन् ब्रदर, बिचबिचमा हुन्छन् मोटिभेसन भन्ने होइन, मोटिभेसन त सकिगयो क्लासहरू। 96को त्यो के थियो, अप्टिकल स्क्वायरको थियो, त्यो राइट पछि लेफ्ट, लेफ्ट पछि राइट, सेम साइडमा गर्ने, सेम साइडमा। ल शनिबार राख्दा बेस्ट होला, शनिबार पनि अरू हुन्छ फेरि त्यो अर्को इक्जामवालाको क्वेसन। ओके ल सबैलाई गुड नाइट है। नोट बेच्न मिल्छ भन्नु दिँदैन है, इन्स्टिट्युटले दिन्न होला सर, हजुरको नोट चाहिँ दिन्न, नोट सफिसियन्ट छैन क्लास नलगाउन्जेल, नोट एकदमै तपाईँले सर्टमा छ है। हजुरको यतापट्टि क्लासमा चाहिँ डिटेल कुराहरू पढाइ हुन्छ। मोटिभेसन क्लास दिनु पऱ्यो, मोटिभेसन क्लासमा आइहाल्छ ब्रदर, गाली खानुहुन्छ होइन बेला बेलामा चाहिँ, त्यही त मोटिभेसन भनेको चाहिँ। कसलाई मोटिभेसन चाहियो भन्नु, क्यामेरा खोल्नु तपाईँहरू चाहिँ, ल क्यामेरा खोल्नु त, कसलाई मोटिभेसन चाहियो, डिमोटिभेट हुनुभयो साथीलाई क्यामेरा खोल्नु त।